74-75 जनाको बलिदानी केवल चुनावकै लागि थियो त?
चुनाव हुन्छ, सबैजनाले चुनावी माहौल बनाउनमा सहयोग गरौँ।
यो देशको पूर्व प्रधानमन्त्रीले कानुनबाट बनेको छानबिन आयोगलाई हामी मान्दैनौँ भन्छौँ। लोकतन्त्रको एउटा मुटु निर्वाचन हो। हामी युवा पुस्ताले के भनिरहेको छौँ भने हामी निर्वाचनलाई मान्छौँ, जनताको म्यान्डेट अनुसार यो देश र सरकार चल्नुपर्छ। तर पूर्व प्रधानमन्त्रीज्यूहरूले के भनिराख्नु भएको छ भने यो निर्वाचनलाई हामी मान्दैनौँ।
आफैभित्र गुट उपगुट बनाएर लागिरहनु भएको छ। तपाईँ एउटा अर्कै समूह बनाएर, जेनजीको समूह बनाएर त्यसको संयोजक हुनुभएको छ, सुदन गुरुङ अर्काको हुनुभएको छ, मिराज ढुङ्गाना अर्को, तपाईँहरू छरपष्ट हुनुभएको छ। तपाईँहरूको आन्दोलनको म्यान्डेट पुरा गर्न एक ठाउँमा किन आउन नसकेको?
कालान्तरमा भविष्यमा गएर 8वटा कम्युनिस्ट दल एउटा हुन सक्ने रहेछन् भने हामी पनि 8वटा जेनजी दल भन्छु, जेनजीको समूह एउटा हुन सकौँला नि, होइन?
पृथ्वीनारायण शाह राष्ट्र एकीकरण गर्ने उमेरसम्म कति वर्ष उमेरसम्म हुनुहुन्थ्यो? एउटा इमेजिन गर्नुहोस् न, होइन र?
हाम्रो जेनजी जस्तै हो।
20 वर्षमा त उहाँले एट्याक गरिसक्नु भएको थियो त। यहाँ तपाईँले कङ्ग्रेसमा शेरबहादुर देख्नुहुन्छ क्या? वडा वडामा शेरबहादुर छन् भनेको। तपाईँले एमालेमा केपी ओली देख्नु भएको छ क्या? वडा वडामा केपी ओली छैन त यहाँ त, छैन। अहिले अधिवेशनको कुरा भइरहेछ होइन र? त्यो अधिवेशन भने आफै रिइलेक्ट हुने गरी मात्रै अधिवेशन हुँदैछ पार्टीहरूमा। What is this?
जसको बुवा पुस्ताले आजीवन राजनीति गरे, जसको हजुरबा पुस्ताले आजीवन राजनीति मात्रै गरे, उहाँको सन्तानले कसरी यस्तो ल्याभिस लाइफ बाँचिराख्नु भएको छ?
हामी लोकतन्त्रको विरोधीहरूसँग सङ्गठित हुँदैनौँ, क्लियर कुरा हो। हामीले सङ्घीयताको विरोधीहरूसँग सङ्गठित हुँदैनौँ।
सिम्पल बहुमतको कङ्ग्रेस टिकाउन सकेको छ, न दुई तिहाई सहितको नियर दुई तिहाई सहितको एमाले टिकाउन सक्यो भनेपछि हाम्रो काहीँ शासकीय क्षमतामा चाहिँ प्रश्न चिन्ह गरौँ।
सानो विध्वंस भएको होइन नि त, टायर जलेको होइन, बाइक जलेको मात्र होइन, सिंहदरबार राज्यका 3टा महत्त्वपूर्ण अङ्ग जलेका हुन्। यसको जिम्मेवारी हामी लिन्छौँ, तर विध्वंसको जिम्मेवारी हामी लिँदैनौँ, किनभने हामी हातमा बन्दुक बोकेर हिँडेका पुस्ता पनि थिएनौँ, युवाहरू पनि थिएनौँ, होइन? हातमा पेट्रोल बोकेर हिँडेका युवा थिएनौँ, होइन? त्यसरी विध्वंसको जिम्मेवारी कसरी लिने, कसरी ल्याऊ भन्नुहुन्छ तपाईँहरू हामीलाई?
चारैजनालाई स्वागत गर्छु। सुरुवात जेनजी प्रतिनिधि रक्षा बमबाट गरौँ। तपाईँ 26 वर्षको युवा नागरिक अगुवाको रूपमा आफ्नो परिचय बनाइरहनु भएको थियो। त्यो भदौ 23 गते म सडकमा जानुपर्छ, यो विद्रोहमा म सहभागी हुनुपर्छ र मेरो आवश्यकता छ भन्ने तपाईँलाई किन लाग्यो? के कारणले गर्दा तपाईँ सडकमा पुग्नुभयो? त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद प्रश्नको लागि। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यो प्रश्नको बारेमा भन्नुपर्दा यो मेरो पुस्ताको आन्दोलन थियो पहिलो कुरो त, त्यसैले पनि म सडकमा थिएँ। त्यसपछि जुन कारणले गर्दाखेरि यो आन्दोलन भइरहेको थियो, अब हेर्नुहोस्, हाम्रो पुस्ता त अब सोसियल मिडिया, डिजिटल मिडिया ट्रेन्डमा चल्ने पुस्ता हो। आन्दोलनभन्दा ठ्याक्कै अगाडि मात्रै नेपोकिडवाला ट्रेन्ड सुरु भएको थियो, यहाँहरूलाई थाहा नै छ यो कुरा। त्यो नेपोकिडवाला ट्रेन्ड सुरु भइसकेपछि चाहिँ त्यो मान्छेहरूले ठुला ठुला नेताहरूको छोराछोरीहरूलाई एक्सपोज गर्न थाले, नेताहरूलाई एक्सपोज गर्न थालिसकेपछि हाम्रो पुस्तालाई के लागेको हो भने आफ्नै समकालीन उमेर समूहका देखिने साथीहरू चाहिँ हामीभन्दा यति ठुलो हुन्छ नि विभेद छ त्यहाँ, हामीभन्दा यस्तो ल्याभिस लाइफ उहाँहरूले बाँचिराख्नु भएको छ, जसको बुवा पुस्ताले आजीवन राजनीति गरे, जसको हजुरबा पुस्ताले आजीवन राजनीति मात्रै गरे, उहाँको सन्तानले कसरी यस्तो ल्याभिस लाइफ बाँचिराख्नु भएको छ र त्यसमा चाहिँ जनताका छोराछोरीले चाहिँ जिन्दगीभरि हुन्छ नि स्ट्रगल गरिराख्नु पर्ने, अनि त्यो ठुलो असमानताको खाडल हामीले भेट्यौँ। अनि हामीले रियलाइज गऱ्यौँ कि यो त हाम्रो करको पैसा हो। त्यसपछि एउटा प्रश्न रियलाइज भयो, हामीले तिरेको करको पैसा कता छ भन्ने सोसियल मिडियाबाटै यो क्वेसन चाहिँ हाम्रो पुस्ताको प्रश्न हो है भनेर रियलाइज गऱ्यौँ। त्यसपछि हामीहरू नभन्दै सरकारले सोसियल मिडिया ब्यान गर्यो। त्यसपछि हामी सबैजना साथीहरू रेडिट हुँदै, टिकटक हुँदै डिस्कर्डमा जोडियौँ र त्यसपछि डिस्कर्डबाट आन्दोलनको डेटदेखि लिएर आन्दोलन चाहिँ एन्टी करप्सन र सोसियल मिडिया अनब्यान दुईटा माग लिएर चाहिँ हामी सडकमा जानुपर्छ। यो नितान्त रूपमा हाम्रो प्रश्न सोध्ने अधिकार हो, हामीले प्रश्न सोध्न पाउनुपर्छ, तत्कालीन सत्तालाई सोध्न पाउनुपर्छ हरेक नेपाली नागरिकको पहुँच सदनसम्म हुन सक्दैन, त्यसैले टेबल ठटाएर हामी हर कोही गएर हामी क्वेसन सोध्न सक्दैनौँ। त्यसैले हाम्रो ठाउँ भनेको त सडक हो, हामीले त सडकमा गएर प्रश्न सोध्छौँ भनेर चाहिँ सडकमा गएका थियौँ। र यी कुराहरूले चाहिँ मलाई पनि आन्दोलनतर्फ लग्यो।
यो आजको दिनमा आइपुग्दा करिब 1.5 महिनाको दूरी पनि पार भइसकेको छ। त्यो हार्ड हिटिङ समयबाट अहिले कुल डाउनतर्फ तपाईँहरू आउँदै गर्दा हामीले ठिक गरेछौँ, राम्रो गरेछौँ, राम्रो हुँदैछ भन्ने लागेको छ कि के छ त खास?
होइन, पक्कै पनि राम्रो हुँदैछ, हामीले ठिक गऱ्यौँ नै लाग्छ। प्रश्न सोध्नु गलत कसरी हुन सक्छ? तर सत्ताले हामीप्रति जुन व्यवहार गर्यो त्यो गलत हो नि, प्रश्न सोध्नु गलत होइन। हामी प्रदर्शन गर्न गएका थियौँ, हामी त प्रदर्शनकारी थियौँ। सत्ताले हामीप्रति जुन दमन गर्यो त्यसले हामीलाई विद्रोही बनायो।
ठिक छ, म तपाईँसँग यसका कारण, समाधान ती विविध पाटोमा फर्किन्छु। दोस्रो चरणमा म शिवजीसँग जान चाहन्छु। तपाईँलाई माइती घरमा के कुराले पुर्यायो? त्यो माइती घरमा के भयो? माइती घरबाट सडक सदनसम्म पुग्दै गर्दा के भयो? त्यो ध्वंसको परिस्थिति कसरी आयो?
सबभन्दा पहिला त त्यो माइती घरमा त्यो जेनजी आन्दोलनमा उभिनुको प्रमुख कारण, मेरो व्यक्तिगत प्रमुख कारण के थियो भने मेरोमा चेतनाको जुन एउटा अवस्था आयो त्यो चेतनाले गर्दा मैले माइती घरमा उभिन खडा भएँ। योभन्दा अगाडि पनि, जेनजी आन्दोलनभन्दा अगाडि पनि जुन हिसाबले यो राज्य असमान तरिकाले, असमान व्यवस्थाको हिसाबले चलिरहेको थियो, त्यसको विरुद्धमा पटक पटक हामीले माइती घरमा उभिन गएका थियौँ र त्यही क्रमलाई निरन्तरता दिँदै जेनजी विद्रोहलाई पनि यो युवा पुस्ताको आन्दोलन हो र यो सबभन्दा ठुलो, अरूभन्दा पनि यो विभेद विरुद्धको आन्दोलन हो, असमानता विरुद्धको आन्दोलन हो भन्ने मलाई चेतना आयो र मैले माइती घरमा उभिएर युवाहरूको आवाजमा म आफ्नो आवाज मिसायो भने थप बलियो आवाज बन्न सक्छ कि, यो असमानता विरुद्धको लडाइँमा, विभेद विरुद्धको लडाइँमा हाम्रो पनि योगदान हुन्छ कि भनेर हामीले माइती घरमा पहिलो कुरा उपस्थित भएका थियौँ। र माइती घरको आन्दोलन हामी र रक्षाजी सँगै थियौँ एउटै गाडीमा। हाम्रो आन्दोलनको उद्देश्य कुनै पनि हिसाबले तोडफोड गर्ने उद्देश्य थिएन, कुनै पनि हिसाबले हाम्रो आन्दोलन अशान्ति फैलाउने, क्षति पुर्याउने, राज्यको सम्पत्तिहरूमा आक्रमण गर्ने, पुलिस प्रहरीसँग मुठभेड गर्ने खालको आन्दोलन थिएन। रक्षाजी त्यही गाडीबाट हामीले गर्नुपर्ने आन्दोलनमा कामहरू त्यहीँबाट आन्दोलनकारीहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो। हामी पनि त्यही गाडीमा थियौँ। हामीले के भनिरहेको थियौँ भने शान्तिपूर्ण तरिकाबाट हामी आफ्नो आवाज राख्छौँ, यो राज्यको जो प्रवृत्ति छ त्यसको विरुद्धमा बोल्छौँ, राज्यको जुन एउटा असमान व्यवस्था छ, जुन आर्थिक रूपमा जुन असमानता छ त्यसको विरुद्धमा हामी बोल्छौँ भनेर हामी माइती घरबाट।
तपाईँ त्यहाँ जानुभयो र शान्तिपूर्ण प्रदर्शन तपाईँहरूको अपेक्षा थियो, आकाङ्क्षा थियो। तपाईँहरू प्रहरीलाई फुलको गुच्छा दिएर प्रदर्शन सुरु गर्नुभएको हो, त्यो भिडियो रिपोर्टहरूमा पनि देख्न सकिन्छ। हुन त त्यहाँ कसले जलायो, ध्वंस कसले सृजना गर्यो, त्यसको निष्पक्ष छानबिन होला र कार्की आयोग बनेको छ, त्यसले पनि प्रतिवेदन सार्वजनिक गर्ला। तर तपाईँहरू त सडकमा हुनुहुन्थ्यो, प्रदर्शनमै हुनुहुन्थ्यो, यो असमानताको विरुद्धमा तपाईँहरू लडाइँ लडी नै रहनु भएको थियो भने खास त्यो ध्वंस कसले मच्याइरहेको थियो? तपाईँहरूको आँखाले के देखेको थियो त्यहाँ?
होइन, सबभन्दा पहिला त्यो ध्वंस किन भयो भन्ने प्रश्नमा मलाई लागिरहेछ जान्नुपर्छ। यदि यो राज्यले हाम्रो आन्दोलनकारी साथीहरूमाथि आन्दोलनमाथि दमन नगरिदिएको भए, आन्दोलनकारीहरूमाथि गोली नचलाइदिएको भए, आन्दोलनकारीहरूमाथि टाउको र छातीमा गोली नहानिदिएको भए यो दोस्रो दिनको जुन यति ठुलो क्षति बेहोर्नु पर्यो देशले, त्यो हुन्थेन होला जस्तो मलाई लागिरहेछ। त्यही भएर यो आन्दोलनमा जति पनि यो देशको जुन क्षति बेहोर्नु परेको छ त्यसको सम्पूर्ण जिम्मा मलाई लागिरहेको छ त्यति बेलाको नेपाल सरकारको जिम्मेवारी हो। र हामीले पहिला पनि भनेका थियौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो। यो राज्यले दमन गरेर, यो राज्यले गोली चलाएर यो देशको जुन तहस नहस बनाएको छ, हामीले निचोड निकालिसकेको छौँ। यो आन्दोलनमा गोली नचलेको भए, राज्यले हामीलाई शान्तिपूर्ण रूपमा वार्तामा बोलाएको भए र समाधान खोजिदिएको भए यो आन्दोलनको उद्देश्य शान्तिपूर्ण तरिकाले पुरा हुन्थ्यो र शान्तिपूर्ण तरिकाले देश अगाडि बढ्थ्यो। यति देशले यति ठुलो क्षति बेहोर्नु पर्थेन। त्यही भएर हाम्रो निष्कर्ष के हो भने आन्दोलन किन त्यस्तो अवस्थासम्म पुग्यो भन्ने हो।
राज्यले सरकारले दमन गर्दा यो परिस्थिति सृजना भएको तपाईँहरूको निष्कर्ष छ। ठिक छ, म तपाईँसँग दोस्रो चरणमा फर्किन्छु। गणेशजी, अब म तपाईँसँग आउन चाहन्छु। के हो, अलि धेरै राजनीतिक भोटा पनि फटालिसक्नु भएको छ, दल बनाइसक्नु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ। यो 23 र 24 गते सञ्जालदेखि सडकसम्म तपाईँ सक्रिय हुनुहुन्थ्यो, केही त आरोप पनि छन्, पछि आउला। तपाईँको दृष्टिमा त्यो विद्रोहको वास्तविक अर्थ चाहिँ के हो?
यसका दुईटा कुराहरू। पहिलो, म किन सञ्जाल सडकमा थिएँ यो आन्दोलन भन्दा मेरो पुस्ताले मैले व्यक्तिगत रूपमा परिवर्तनका लागि केही कोसिस गऱ्यौँ, त्यो कहाँसम्म पुग्यो अब आउने पुस्ताले इतिहासले व्याख्या गर्ला, त्यो कोसे ढुङ्गा कहाँनिर आएर रोकियो र कहाँबाट अगाडि बढेन भन्ने कुरा। मेरो व्यक्तिगत विचार पनि के सधैँ रहन्छ भने कसैले पनि परिवर्तनका लागि, सकारात्मक परिवर्तनका लागि तयारी गर्छ, सुरु गर्छ भने हामी अगाडि बढ्नुपर्छ, कम्तीमा म अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व दाबी होइन कि त्यसमा सहभागिता मेरो पनि चाहिन्छ, किनभने देश एक्लैले बन्दैन, कसैले पनि एक्लैले देश बनाउन सक्दैन र यो देश मेरै हातबाट बन्नुपर्छ भन्ने स्वार्थ पनि ममा छैन। त्यही भएर जेनजीको नेतृत्व मेरो सहभागिता, देश त मेरो पनि हो भनेर म सडकमा आएको, सञ्जालमा खुलस्त रूपमा सहयोग गरे हो।
त्यो आन्दोलनमा तपाईँको शुभेच्छा हो कि घुसपैठ गर्नुभएको थियो तपाईँले?
घुसपेट भन्ने शब्द म माथि एकदम बढी प्रयोग भएको देख्छु, तर म जाँदैछु है, म यहाँ छु है भन्ने मान्छे घुसपेट गर्ने हुन्छ कि म कहाँ छु कहाँ छु भनेर लुक्ने मान्छेले चाहिँ घुसपेट गर्छ?
यहाँ त घुसपैठको पनि चर्चा छ नि, त्यसैले प्रश्न गरेको।
होइन, यो कस्तो हो भने जेनजीभित्र विवाद ल्याउन र जेनजीका समर्थकहरूलाई आफूले गरेको आफ्नो प्राप्ति, आफ्नो त्यो सङ्घर्षप्रति गौरव खोजिदिनका लागि यो घुसपेट भन्यो भने त म त्यो आन्दोलनप्रति, मेरो सहभागिताप्रति गौरव नगर्ने ठाउँमा आउँछु कि भनेर यो चलखेल मात्रै हो। यसले आन्दोलनको मर्म, मेरो र म जस्ता मेरो पुस्ताको सहभागितालाई यसले चाहिँ अवमूल्यन मात्र गर्छ। किनभने घुसपेट भन्ने होइन, यो देश हामी सबैको, सबैले मिलाउनुपर्छ, सबैले बनाउनुपर्छ र कोही अगाडि सर्छ भने उसलाई हातेमालो गर्नुपर्छ भन्ने कुरामा कम्तीमा म र मेरा पुस्ताका धेरै त्यसमा समर्थन गर्छौँ।
तपाईँको बुझाइमा चाहिँ 2082 साल भदौ 23 र 24 गते नेपालका ऐतिहासिक दिनहरूमध्ये एउटा क्षण बन्न पुगेको छ। त्यसमा तपाईँ पनि प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न भएको आफैले दाबी गरि नै सक्नु भएको छ भने यो जेनजी विद्रोहलाई तपाईँले कसरी बुझ्नु भएको छ र यो हो के?
जेनजी विद्रोहका अब धेरैवटा आयाम छन्। यति ठुलो विद्रोह एक्कासी एउटै मात्रै कारणले पक्कै पनि भएन। एक त हाम्रो नेपालमा 2007 सालदेखि नै हेर्ने हो भने विश्व राजनीति अझ छिमेकमा हुने घटनाहरूले हामी एकदम त्यो बाछिटाहरू एकदमै मजाले सर्लक्कै आइपुग्छन्। 7 सालमा पनि त्यही भयो र अहिले 62 63देखि लिएर अहिले 82 सालसम्म आउने हो भने पनि नजिकैतिर यो किसिमको विद्रोहहरू भइरहेको थिए। जब जुन सरकार चाहिँ एकदम तानाशाहतिर बढिरहेछ, जुन सरकारले नागरिकलाई नागरिकका रूपमा सम्मान गर्नसम्म चाहँदैन, त्यो कुरा कुनै न कुनै रूपमा प्रकट भएपछि काहीँ न काहीँ विस्फोट हुन्छ भन्ने त हामी सबैलाई आकलन थियो नि। कहाँ कसले कसरी कहिले भन्ने हामीलाई थाहा थिएन, तर कुनै न कुनै रूपमा यो विस्फोट हुन्छ भन्ने थियो। त्यो एउटा विश्व राजनीति, छिमेकको राजनीति र हाम्रो भित्रको आन्तरिक राजनीतिको कुरा भयो। र अर्को हाम्रो जुन विकासक्रम छ, राजनीतिक विकासक्रम, त्यसमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रका संस्थाहरू चाहिँ हामीले बलिया बनाएनौँ। सुशासन भन्यौँ, तर सुशासन केले दिन्छ, त्यसका लागि के हो, हामीले कुन साधनलाई प्रयोग गर्ने भन्ने गरेनौँ। सबै कुराहरू लगेर प्रधानमन्त्रीको मातहतमा जाने र प्रधानमन्त्रीले जसलाई देखायो त्यही दोषी, जसलाई असल छ भन्यो त्यो असल हुने, सडकमा मान्छेले गाडी हान्दै हिँड्नुहोस् कि अथवा मैले खुलामखुला यति करोड त खाएँ भनेर भन्ने मान्छे होस्, ती सबै सपाट क्लियर हुने र कसैमाथि चाहिँ एकदमै धेरै विभेद हुने, कसैका विदेश भ्रमण हुने, फोरेन हुने, कोही काठका बाकसमा फर्किने गरी जानुपर्ने, यो विभेद त काहीँ न काहीँ विस्फोट हुन्थ्यो नि।
भनेको दलीय सिन्डिकेटका आधारमा मौलाइरहेको भ्रष्टाचार असमानताको विरुद्ध सुसुप्त रूपमा रहेको आवाज र अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिने केही संवेदनशीलताका कारणले गर्दा यो परिस्थिति सृजना भएको तपाईँको मूल्याङ्कन छ।
एकदम। र त्यसमा थप्नै पर्ने कुरा राज्यमा भएको त्यो अपमान मात्र होइन कि दलभित्र भएका आन्तरिक लोकतन्त्रले पनि यो कुरालाई चाहिँ मलजल गरेको छ। यदि दलभित्र आन्तरिक लोकतन्त्र हुन्थ्यो, पुस्ताहरू फेरिन्थे भने पनि यो अवस्था आउन सक्दैन थियो।
त्यसैको निम्ति त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, त्यसैगरी स्वतन्त्र नेता र नेतृत्व मुलुकले त पाइसकेको थियो नि, तपाईँहरूलाई पनि पत्याएनन् नि नौजवान युवाले त। तपाईँहरूबाट पनि चल्दैन, काम लाग्दैन, आफै कम्मर कस्नुपर्छ भने नि।
हो, यो एकदम राम्रो बुझाइ हो। मैले अघि पनि भने कोही एकजनालाई ठेक्का लाए जस्तो टेन्डर पारेर देश ठेक्का लाए जस्तो ठेक्का दिन हुँदैन। हरेक पुस्ता चाहिन्छ त्यसमा। हामीले हाम्रो भागको गऱ्यौँ होला, हामीले हाम्रो भागको कति गर्न सकेनौँ होला, अझ राम्रो गर्थ्यौँ होला, तर हामीलाई मात्रै परेको टेन्डर होइन यो देश। नयाँ पुस्ता पनि आउनु पर्थ्यो र हाम्रा भागमा जे जे कमजोरीहरू भए, जे जे कुरा हामीले बुझाउन सकेनौँ, जे जे कुराहरू हामीले गर्न सकेनौँ अथवा केही गलत गऱ्यौँ, त्यो पनि लिस्टै गरेर हाम्रा भागका गल्तीहरूमा यो ठाउँमा मेरो भूमिका छ, यो ठाउँमा म मेरो गल्ती स्वीकार्छु भन्नका लागि मलाई कुनै पनि लाज हुँदैन।
धन्यवाद। म फेरि आउँछु समाजशास्त्रीज्यू, म तपाईँसँग आइपुगेँ।
हजुर
यो आफ्नै खाले क्रान्ति छन् र त्यो क्रान्ति पछाडि सुशासन, शान्ति र समृद्धिको जग खनेको देखिन्छ।
हजुर,
यो नेपालको परिप्रेक्ष्यमा पनि हेऱ्यो भने 7 सालदेखि 2072 सालसम्मको लोकतान्त्रिक यात्रा हामीले पार गऱ्यौँ। त्यसको करिब 10 वर्ष पछाडि नै पुनः देशमा विद्रोह भयो। यो विद्रोहको कारण चाहिँ के थियो, खास के लुकेर बसेको थियो?
Thank you Sarojji, सबैलाई नमस्ते। म चाहिँ यो जेनजी विद्रोह भनिरहेको एउटा शब्दलाई रक्षाजीहरू सबै यहाँ भएको भएर त्यो भन्न सान्दोरेको हुन्छ कि भन्ने लागेर तपाईँको एन्सरभन्दा पहिला यसलाई एकदम जेनजी विद्रोह मात्रै भनिरह्यो भने चाहिँ समाजको विद्रोह चाहिँ त्यो समग्र समाजको सम्पत्ति हुन्छ कि। एउटा जेनजीको जो एज ग्रुप छ त्यो एज ग्रुपले लिड गरेर त्यो विद्रोह गरिदिनु भएको जुन अत्यन्तै जरुरी थियो। अघि गणेशजीले भने जस्तो हामीले 5-7 महिना पहिला गफ गर्दै पनि किन भइरहेको छैन, यो कोही न कोहीले लिड गरेर विद्रोह गर्नुपर्ने कन्टेक्समा समाज पुगिरहेछ भनेर मैले तपाईँसँग गफ गरेँ जस्तो लाग्छ। त्यति बेला हामीले अलिकति गफ गरेका थियौँ।
एउटा अन्तर्वार्तामा त्यो संवाद गरेका थियौँ,
तर यो जेनजीको नेतृत्वमा भएको समाजको विद्रोह हो, जसको नेतृत्व चाहिँ जेनजीले गर्यो भनेर भन्दाखेरि चाहिँ यो विद्रोहको भोलि, यो विद्रोहले लिएर आउने भोलिको सकारात्मक परिणाम र यो विद्रोहको बिचमा घटेका केही नकारात्मक परिणाम सबैको जिम्मा समाजले लिनुपर्छ कि त्यहाँबाट नै समाजलाई अगाडि बढाउने हो नि त। केही गल्तीहरू भएको छ भने त्यसलाई करेक्सन गर्ने हो, एचिभमेन्ट हो भने त्यो समग्र समाजको एचिभमेन्ट हो। त्यही भएर जेनजीको नेतृत्वमा भएको सामाजिक विद्रोह भनेर यसलाई टर्म क्वाइन गर्नुपर्छ होला जस्तो लाग्छ म एज अ समाजशास्त्री पनि, एज अ नागरिक एउटा चाहिँ। अर्को अघि हजुरले जुन ग्लोबल कन्टेक्स्ट जोडेर नेपालिज कन्टेक्स्टमा चाहिँ किन यो डेमोक्रेसी बढी फोर्टिफाइड भएन भन्ने क्वेसन गर्नुभएको छ। 7 सालदेखि 72 सालसम्मको इतिहास अहिलेसम्म हेऱ्यो भने, अब हजुरले 72 जोड्या भएर नेपालले सधैँ डेमोक्रेसी प्राप्त गरेको चाहिँ छैन त्यो बिचभित्र, तर डेमोक्रेसीको लागि सधैँ हामी प्रयत्नरत नै छौँ त्यो लङ टाइमभित्र।
प्रयास चाहिँ गरि नै रहेका छौँ।
एक्ज्याक्टली त्यो करिब करिब अहिलेको यो जेनजी विद्रोह किन हुन जरुरी थियो भन्ने कन्टेक्स्टलाई हेऱ्यो भने चाहिँ 7 सालबाटै जोड्नुभन्दा 1990 पछि यताकोलाई पछिल्लो 30-35 वर्षलाई हेऱ्यो भने चाहिँ बढी कन्टेक्स्चुअलाइज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ के भने एउटा चाहिँ हु रुल्ड अस होइन, लोकतन्त्र भनेको चाहिँ फ्रिक्वेन्टली मानिसहरू एउटै मान्छेले पटक पटक अनुमोदित भइरहेछ भने, पब्लिकबाट अनुमोदित भइरहेछ भने पनि त्यो त्यति मच्योर डेमोक्रेसी चाहिँ होइन कि लोकतन्त्रको डेफिनेसनभित्र चाहिँ। भने हामीले अहिले रक्षाजीहरूको उमेर समूहभन्दा जन्मिनुभन्दा पहिलाबाटै शासन गरिरहनु भएको शासकहरू अहिले पनि सत्तामा हुनुहुन्छ। यसको अर्थ यो किमार्थ होइन कि उहाँहरू एज अ फेस भ्यालु चाहिँ हुन हुँदैन थियो कोही व्यक्ति भन्न खोजेको होइन, तर लोकतन्त्रले यदि पटक पटक एउटै व्यक्तिलाई अनुमोदन गरिरहेछ भने पनि त्यो कति मच्योर डेमोक्रेसी हो त्यो आफैमा, एउटा त्यो प्रश्न भयो। अर्को चाहिँ लोकतन्त्र भनेको खालि एकदम मेकानिकल रूपमा चाहिँ हामीहरूले होइन, अब स्वतन्त्र मिडिया छ, इन्डिपेन्डेन्ट जुडिसरी पनि छ, पिपुलले पिरियडिक इलेक्सनमा भोट पनि हालिरहेछ भनेर एकदम टेक्निकल एनालिसिस मात्रै गरेर पनि भएन। हामीलाई लोकतन्त्र चाहिएको चाहिँ किन हो क्या, किन लोकतन्त्र खोजिरहेको हो त हामीले? ह्युमेनको जो ओभरअल लिभिङ प्रस्पेरिटी छ त्यो प्रस्पेरिटीलाई चाहिँ यो पोलिटिकल मेकानिजमबाट चाहिँ एचिभ गरौँ भनेर डेमोक्रेसीको एउटा मार्ग न हो त्यो। भनेपछि तपाईँले इलेक्सन पछि तपाईँले भोट हालेको 5 वर्षपछि इभ्यालुएसन गर्ने बेलामा त इभ्यालुएसनको बेन्च मार्क चाहिँ के हो त? त्यो भने त्यो 5 वर्षभित्र सरकारले कति डेलिभर गर्यो, त्यो डेलिभरी तपाईँको ठाउँमा कति आइपुग्यो, तपाईँको लाइफ 5 वर्ष र यता चाहिँ कति प्रोग्रेसिभ भयो त भन्ने बेन्च मार्कबाट हेऱ्यो भने चाहिँ शासक पनि उही होइन, तर उसले पटक पटक उसको कर्म, उसको डेलिभरी चाहिँ हिजैबाट जो फेल भइरहेको एटिट्युड छ उहाँको प्र्याक्टिस त्यही गरिरहनु भयो, त्यसको उपलब्धि भएन।
संक्षेपमा उत्तरसहित म एउटा के सवाललाई उठान गर्छु यहाँ भने, यो उमेरको कुरा नेपालमा मात्र छैन होला, संसारको सबैभन्दा विकसित भनिएको र शक्तिशाली भनिएको राष्ट्रका राष्ट्राध्यक्ष पनि कति उमेरका छन्, हामी त्यतातिर जाउँ।
हजुर, एक्ज्याक्टली,
तर म यो बुढै बस्नुपर्छ सत्तामा भन्ने चिजको म ओकालती गरेको छैन। तर लोकतन्त्र भनेको त फगत 5-5 वर्षमा आम निर्वाचन हुने, चुनावदेखि चुनावसम्म चाहिँ त्यो गोल चक्करमा घुमिरहने यात्रा मात्रै त होइन होला।
होइन,
त्यो हालेको भोटले सुशासन, समृद्धि, शान्ति, भविष्यको सुन्दर कल्पना पनि गर्ने ठाउँ दिनुपर्छ होला। त्यो यात्रातर्फ हामी जान किन सकेनौँ? 10-10 वर्षमा, 20 वर्षमा नेपालको डेमोक्रेसी अप्ठ्यारोमा पर्ने, त्यो भेन्टिलेसनबाट हामीले बाहिर ल्याउने, फेरि त्यही हुने, फेरि त्यही हुने, त्यो गोलचक्करमा चाहिँ हामी किन छौँ? समस्या कहाँ हो?
एक्ज्याक्टली। अझ अहिले ग्लोबल पर्सपेक्टिभमा हेर्नुभयो भने चाहिँ लोकतन्त्र भनेको निर्वाचन, पेरियोडिक इलेक्सन प्रोसेस भनेको चाहिँ कुनै पर्टिकुलर एज ग्रुपलाई निर्वाचन गर्न अथवा निर्वाचन नगर्न गरिने प्रणाली होइन कि। त्यही भएर लोकतन्त्र भनेको सबै एज समूहलाई समेट्छ, खालि यङ एज मात्रै आउनुपर्छ भन्ने कन्टेक्स्ट सायद उहाँले पनि त्यो खोज्या होइन नि, यङ आउनुपर्छ भने चाहिँ हामीले मात्रै इलेक्टेड हुनुपर्छ भनेर खोजे जस्तो लाग्दैन। जेनजीले काहीँ त्यो तर्क त गरिरहेको छैन अहिलेसम्म चाहिँ होइन। तर अर्को के बुझ्नु पऱ्यो भने, हजुर एक्ज्याक्टली, आफ्नो उमेरसम्मको हुनु भएन।
जेनजी त्यसैले त प्रधानमन्त्री पनि आफैले बनाएन,
अर्को हामीले के बुझ्नु पऱ्यो भने हामीले यहाँ जे जेनजी भनिरहेछौँ हाम्रो कन्टेक्समा चाहिँ कन्टेक्स गर्दाखेरि चाहिँ संसारभरि विद्रोही भने चाहिँ जहिले पनि त्यो उमेर समयकै मान्छे हुने हो कि। तपाईँले यो नेपालको मोडर्न नेपालको इमेजिनेसन चाहिँ यदि हामीले पढेको इतिहासलाई सही मानेर पृथ्वीनारायण शाहलाई क्रेडिट दिनुहुन्छ भने पृथ्वीनारायण शाह राष्ट्र एकीकरण गर्ने उमेरसम्म कति वर्ष उमेरसम्म हुनुहुन्थ्यो, एउटा इमेजिन गर्नुहोस् न होइन र?
हाम्रो जेनजी जस्तै हो।
20 वर्षमा त उहाँले एट्याक गरिसक्नु भएको थियो त राजा भएर पनि होइन। पछिल्लो समय लोकतन्त्रका लागि लडेको हाम्रो जति सिनियर लिडर्सहरू हुनुहुन्छ, इन्क्लुडिङ बीपी कोइराला, गणेशमान सिंह, मनमोहन सिंह, सरी मनमोहन अधिकारी जो जो हुनुहुन्छ त्यो, अथवा अहिलेको कन्टेम्पोरेरी लिडरहरू पनि नि पोलिटिकल फिल्डमा उहाँहरूले एकदम गर्वले भन्नुहुन्छ होइन र, म स्कुल हुँदै कार्यकर्ता भइसकेको थिएँ पार्टीको, के भनेको थियो त्यो भनेको त
पछिल्लो समय नै पनि हेऱ्यो भने रक्षा बमदेखि हामी बालेन्द्र शाहसम्मलाई जोड्न सक्छौँ होला।
एक्ज्याक्टली भनेको अर्ली एजमै मान्छेले लोकतन्त्रको त्यो चेतना चाहिँ मान्छेमा आइसकेका हुन्छ। त्यो भएर संसारभरि यो उमेर समूह विद्रोही हुन्छ, यसले लिड गर्ने नै हो, यो पृथ्वीको नियम नै यही हो, संसार समाजको नियम चाहिँ यही हो। एउटा अर्को हाम्रो कन्टेक्समा हेऱ्यो भने चाहिँ किन हामी पटक पटक विद्रोह भइरहेछ भने डेलिभर भएन। लोकतन्त्र तपाईँले जे अपेक्षा गरेर प्राप्त गर्न खोजेको हो, जेको लागि लड्न खोजेको हो, त्यो प्राप्त नभएपछि त तपाईँले फेरि त्यसको त विकल्प खोज्नुहुन्छ नि त। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अहिले पछिल्लो समय फेरि राज्यको रिस्ट्रक्चरिङको कुरा आइरहेको छ। हामी चाहिँ एकदमै बढी स्ट्रक्चरालिस्ट भयौँ के, संरचनावादी बढी भयौँ। हरेक कुरा संरचनाले गर्दा मात्रै यस्तो भएको भन्ने एउटा न्यारेटिभ छ होइन। म त as a students of sociology मेरो शास्त्रले पनि त्यो कुरा वकालत गर्छ। यद्यपि सँगसँगै अहिले चाहिँ स्ट्रक्चरले मात्रै होइन, त्यो स्ट्रक्चरलाई गभर्न गर्ने एजेन्सीहरू राइटफुल पर्सन भएन भने पनि होइन समाज चाहिँ अगाडि बढ्दैन। जब जति राम्रो स्ट्रक्चर बनायो भने पनि त्यसले राइट गभर्निङ गर्दैन
ठ्याक्कै प्रश्नमा जाँदा नेपालको लोकतन्त्रको समस्या कहाँ हो?
होइन। म यसलाई तपाईँलाई एक्ज्याक्टली म तपाईँलाई नो म त्यहीँ आउँदैछु।
घाउ लागेको कहाँ छ, दुखेको कहाँ हो, उपचार गर्ने कहाँ हो?
हामीले पटक पटक राज्यको पुनर्संरचनामा चाहिँ राज्यको प्रशासनिक पुनर्संरचना चाहिँ गऱ्यौँ होइन, तर शासन गर्ने शासकको पुनर्संरचना चाहिँ गरेनौँ कि। शासकीय प्रणालीको मात्रै पुनर्संरचना भयो, तर शासककै पुनर्संरचना नगरिकन चाहिँ होइन, अब तपाईँले फेरि अर्को संरचना ल्याउनु भयो भने पनि यिनै व्यक्ति अथवा हामी भनौँ न, हामीले अब हाम्रो लिडरसिप हामी छुट्टै समाज लिडर छुट्टै भन्ने हुँदैन कि। हामीले एकचोटि गहन रूपमा चाहिँ नेपालीहरूले चाहिँ जुनसुकै शासकीय प्रणाली अपनाए पनि हामीले किन राइटफुल गभर्न गर्न सकिरहेको छैनौँ भनेर एकचोटि आफैले आफैलाई आफ्नो शासकीय क्षमताप्रति प्रश्न नगरिकन चाहिँ अब चाहिँ सुख छैन। र मलाई यो जेनजी जेनेरेसनलाई यो कुरामा पनि मेरो विशेष रिक्वेस्ट छ कि हाम्रो शासकीय क्षमता लिडरसिपमा के हाम्रो एकदम फ्यामिलीबाटै हेरौँ न, एउटा गुड फ्यामिली असल फ्यामिली हुन त त्यो फ्यामिलीको मेन लिडरले जसरी मिलाएर चलाइरहनु भएको हुन्छ र समाज त्यो परिवार चाहिँ एकदम असल बन्छ। समाजको चरित्र पनि त्यही हो, राज्यको चरित्र पनि त्यही हो। त्यही भएर हामीले शासन गर्ने शासकहरू चाहिँ हामीले इथिकल, मोरल र डेडिकेटेड प्राप्त गर्न सकेनौँ भन्ने कुरामा चाहिँ अहिले यो विद्रोहपछि बोलिरहेको उहाँले जे रियाक्सन गरिरहनु भएको छ त्यो रियाक्सनले इभ्यालुएसन गऱ्यो भने थाहा हुन्छ।
सिम्पल छ।
नेपालको लोकतन्त्रको मूल खाडल भनेको एउटा लिडरसिपको निम्ति, नेता र नेतृत्वको निम्ति जे जे कम्पोनेन्टहरू चाहिन्छ त्यो पुगेको छैन, त्यस कारणले गर्दा यो अवस्था छ।
एक्ज्याक्टली।
Thank you. म तपाईँसँग फेरि आउँछु, म रक्षाजीसँग जान चाहन्छु। नेपालले करिब सुरक्षित ठाउँमा लिएर जानु पर्यो, त्यो मिलाएर मिठो शब्दमा भन्यो भने उद्धार गरेको, अलि क्षुद्र हुने हो भने भागेको, त्यो परिस्थिति सृजना भयो। र यो विश्व राजनीतिक घटनाक्रमसँग जोडेर हेऱ्यो भने 21औं शताब्दीमा सबैभन्दा छोटो समयमा सत्ता कब्जा गरेको प्रदर्शन वा आन्दोलन हो। तर यसको अर्को पाटोबाट हेऱ्यो भने 45 जनाले शहीद हुनुपर्ने परिस्थिति आयो, खरबौंको सम्पत्ति क्षति भयो, नेपालका ऐतिहासिक राजनीतिक धरोहर सिंहदरबारदेखि सर्वोच्च अदालत डढेर खरानी हुने परिस्थिति आयो। यो साँच्चै परिवर्तनको निम्ति गरिएको थियो कि यो परिवर्तनको निम्ति आवश्यक थियो कि यो प्रतिक्रान्ति हो?
अब सुरुमा त एउटा हिन्दीमा एउटा भनाइ छ नि कि अगर बोओगे नीम का पेड़ तो बबुल थोडी उगेगा भन्छन् कि, होइन? अब हिन्दी भाषामा बोले माफ गर्नु होला, फेरि एजेन्ट भनिदिन्छन् यहाँ फेरि। तपाईँले जे उमार्न खोज्नुभयो नि त्यही उम्रिने हो भनेर भन्छन् कि। समाजबाट जाउँ, समाज, हाम्रो समाज कस्तो छ, सामाजिक संरचनाहरू कस्ता छन् र यो समाजले कस्ता व्यक्तिहरू जन्माइरहेको छ, होइन? यसको नेता हुनुभन्दा नेता भनेको के हो त? नेता हुनको लागि पहिलो क्राइटेरिया चाहिँ यो देशको नागरिक हुनुपर्छ कि। हामी सबैजना उयो हेर्नुहोस्, हाम्रो फेरि यहाँ कुनै व्यक्ति विरुद्धको यो आन्दोलन थिएन, केपी ओली विरुद्धको यो आन्दोलन थिएन। अझै पनि हामीलाई केपी ओलीलाई हटाएर अर्को केपी ओली ल्याउनु नै छैन। न हाम्रो यो आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थियो, यो हाम्रो आन्दोलन अवस्था विरुद्धको आन्दोलन थियो, शैली विरुद्धको आन्दोलन थियो, होइन? अझै पनि शैली सुध्रिएन भने, अवस्था सुध्रिएन भने त्यो कुर्सीमा अर्को केपी ओली नै आउने हो। र अब नयाँ भनेका दल जसरी आउनुभएको छ, उहाँहरू पनि संसदमै हुने बेलामा संसद अपदस्थ भएको छ। यो भनेको चाहिँ पक्कै पनि उहाँहरूलाई त्यो आरोप होइन, तर त्यो रियालिटी हो। हेर्नुहोस् है, त्यो रियालिटी हो। उहाँहरू संसदमै हुने बेला पनि संसद अपदस्थ किन भयो त, होइन? किन के पुगेन उहाँहरूको भन्ने कुरा चाहिँ यहाँ गणेशजी हुनुहुन्छ। पार्टीको आन्तरिक लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि नयाँ भनेका दलभित्र कतिको आन्तरिक लोकतन्त्र छ? पार्टीको सभापतिज्यूलाई एउटा जघन्य आरोप लाग्दाखेरि पनि अहिलेसम्म पनि सभापतिको पद छोड्न नसक्नु भनेको के हो त? यो पनि ओली प्रवृत्ति नै हो नि, के फरक पर्यो त, होइन? प्रवृत्तिको कुरा गरे, अब त्यो गुण र दोषको आधारमा समर्थन र विरोध गर्न पाइन्छ, होइन? र यो प्रतिक्रान्तिको जुन कुरा गर्नुभयो, मैले समाजबाट सुरुवात किन गर्न खोजेँ भने समाज यही
प्लिज प्लिज जोड्नुहोस्।
हो, समाज यही नै हो, यहीबाट नेताहरू जन्मिने हुन्, होइन? तपाईँले भने जस्तै एउटा गुड लिडर जन्माउनको लागि यो समाजले प्रोपर मात्रामा मलजल गरिरहेको छैन आफ्ना युवाहरूलाई, आफ्ना बालबालिकाहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि 23 गते जे भयो त्यो दमन थियो। एकै दिनमा 19 देखि 22 जनाको युवाहरूको, नवयुवाहरूको, विद्यार्थीहरूको मृत्यु हुनु, हत्या हुनु चाहिँ त्यो दमन थियो, शोषण थियो। अझ त्यो शोषण कस्तो शोषण भने मात्र प्रश्न सोद्धा हामीले गोली पायौँ, प्रश्नको बदलामा हामीले गोली पायौँ। र अर्को दिन जे भयो, तपाईँले घुसपेटको अघि भन्दै हुनुहुन्थ्यो, शब्द उच्चारण गर्नुभयो, घुसपेट भन्नुभयो, तपाईँहरू जे भन्नुहोस्, यो सत्ता ढलेको 24 गतेको विध्वंसले होइन, 23 गतेको नरसंहारले ढलेको हो भन्ने चाहिँ सबैजनाले मनन गर्न मैले आग्रह गरेँ। यसमा तपाईँले यो प्रतिक्रान्तिका रूपमा तपाईँले हेर्न पाउनुहुन्न, होइन? यसलाई यो प्रतिक्रान्तिको नाम दिन पाउनुहुन्न। यो समग्र एउटा युवा पुस्ताको सामूहिक चेतनामा बलेको आगो हो। अब यो भन्दै गर्दाखेरि त्यो दिन विध्वंस भयो, त्यसका अपराधीहरूलाई कारवाही नगर्ने भन्ने प्रश्नहरू सुनिरहन्छ हामीले, गर्ने, तर साँच्चीकै आन्दोलनकारी र सुन्नु यो प्लानिङ गरेर नै राज्यका धरोहरहरू जलाउनेहरूलाई छुट्याएर कारवाही हुनुपर्छ भन्ने हो। बाँकी त त्यही नै कुरा हो।
अब त्यो सिंहदरबार जल्दै गर्दा तपाईँको एउटा तस्बिर एक किसिमले भन्ने हो भने भाइरल छ। तपाईँ विजय भावमा जस्तो देखिनुहुन्छ र त्यस तस्बिरलाई लिएर तपाईँमाथि कैयन प्रश्नहरू पनि उठेका छन् र उठाइएको छ। खास त्यो के हो बताउनुहोस् न।
अब खासमा त्यो सिम्बोलिक रूपमा संसद भवन, सिंहदरबार, ज्युडिसियल न्यायालय भनेको हाम्रो राज्यको अङ्ग हो, राज्यको रूप हो, स्वरूप हो भनेर हामीले बुझ्छौँ। पक्कै पनि एउटा व्यक्तिको त्यो होइन, सारा राज्यको हो भनेर बुझ्छौँ। त्यस दिन फिल्डको माहौल फरक थियो, हेर्नुहोस्, 23 गते पनि फरक थियो, 24 गते पनि फरक थियो। त्यहाँ फिल्डमा हुँदाखेरिको आक्रोश फरक थियो। जसरी तपाईँहरूले सोसियल मिडियामा बसेर त्यो फोटो हेरेर कमेन्ट टिप्पणी गर्नुहुन्छ, त्योभन्दा त निकै फरक माहौल थियो, होइन?
हामी पनि फिल्डमै रिपोर्टिङ गर्दै थियौँ।
आवेगमा, आक्रोशमा हामी थियौँ, किनभने हामीले एकदम धेरै साथीहरू गुमाइसकेका थियौँ। अगाडि सिंहदरबार, त्यस बेलामा अगाडि सिंहदरबार होस्, संसद भवन होस् या जे पनि हुन्थ्यो भने त्यो अगाडि के देखि नै रहेको थिएन कि, खालि आक्रोश थियो। र त्यतिखेर सायद 2 बजेको बेलामा, कति स्पष्टीकरण दिनु, 2 बजे केपी ओलीज्यूको राजीनामा आइसकेपछि एउटा सन्की निरङ्कुश शासकले राजीनामा दियो भन्ने खुसी थियो। त्यो सिंहदरबार जल्दाको खुसी चाहिँ थिएन।
अब नेपाली राजनीतिमा म यो प्रश्न लामो गरिरहेको छैन, त्यसैले उत्तरको पनि छोटो उत्तरको अपेक्षा राख्छु। यो आन्दोलनमा कहीँ न कहीँबाट घुसपेट भइरहेको छ, देशी विदेशी कोही न कोही पात्र र प्रवृत्ति अन्तर्घुलित छ, त्यस कारणले गर्दा सिंहदरबार जलाएर, संसद भवन जलाएर र सर्वोच्च अदालत जलाएर खुसी मनाइरहेका छन् भन्ने कोणबाट कटाक्ष गर्नेहरूलाई उत्तर के हो?
त्यो काम त हाम्रो होइन, आयोगको होला। त्यसको निष्पक्ष छानबिन गर्ने काम आयोगको होला। हामी यहाँ बसेर त के भन्न नै सक्दैनौँ।
तपाईँ 3 महिना धैर्य गर्दै हुनुहुन्छ, त्यसो भए धन्यवाद। म शिवजीसँग आउन चाहन्छु। शिवजी, यो नयाँ युवाहरूको स्वतःस्फूर्तको विद्रोह थियो कि हो कि खास के हो? अहिले त कुल डाउन भइसकेका छ नि त, आफैले आफैमाथि र आफूले गरेको विद्रोहमाथि पनि निर्मम समीक्षा त गरिराख्नु भएको छ होला नि, के हो यो?
सबभन्दा पहिला त बुझ्नुपर्ने कुरा के हो भने जसरी विश्वभरि राजनीतिमा युवाहरूको चेतना जुन विकास भइरहेको छ त्यसको प्रतिफल नै नेपालको विद्रोहलाई नै बुझ्नुपर्छ। र जसरी तपाईँले यो विदेशी शक्तिको कुरा गर्दै गर्दा परिवर्तनको लागि यदि कोही युवा, चेतनशील युवा सडकमा आउँछ भने, विभेदको विरुद्धमा यदि कोही युवा सडकमा प्रश्न गर्न आउँछ भने, असमानताको विरुद्धमा यदि कोही युवा प्रश्न गर्न आउँछ भने, स्वतन्त्रताको विरुद्धमा यदि कोही युवा सडकमा प्रश्न गर्न आउँछ भने, जसरी लोकतन्त्रमा कुनै व्यक्ति ह्याबी हुँदै गर्दा, कानुनी शासनको अन्त हुँदै गर्दा यदि कोही युवा सडकमा आउँछ भने त्यसलाई यो समाजले यो आन्दोलन विदेशी एनजिओ आइएनजिओको ट्याग लगाएर यदि बदनाम गर्न खोज्छ भने त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन।
तर 2007 साल विद्रोह भयो, ध्वंस भयो, त्यसको जिम्मा कसले लियो तपाईँलाई थाहा छ। अरू अरू घटनाक्रम हुँदै 17, 47, 62, 63 मधेस विद्रोह, ती सम्पूर्ण कुराको जिम्मा कसले लियो त? जसले प्रदर्शन गरेको थियो, जसले विद्रोह गरेको थियो उसैले लियो। विद्रोह पनि उसैले गर्यो, संस्थापक पनि उही बन्ने परिस्थिति बन्यो भने अब यो आन्दोलन चाहिँ हामीले गरेका हौँ, तर यो ध्वंसको बारेमा हामीलाई केही पनि थाहा छैन भन्ने कुरा त इतिहासले सधैँभरि छुट त नदेला नि त।
बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि आन्दोलनमा आन्दोलनको जुन भावना हुन्छ, आन्दोलनको जुन मुद्दा हुन्छ, त्यो आन्दोलनको भावना र मुद्दाको जिम्मा चाहिँ आन्दोलनकारीले लिन्छ। आन्दोलनको मैले भनिसकेँ, आन्दोलनको भावना, आन्दोलनको मुद्दाको जिम्मेवारी आन्दोलनकारीले लिन्छ र कोही व्यक्ति या राज्यले त्यो आन्दोलनकारीलाई दमन गरेर त्यो प्रश्नहरूलाई दबाउन खोज्छ भने त्यसको जिम्मा चाहिँ राज्यले लिनुपर्छ भन्ने।
ठिक छ, तपाईँको आशय बुझ्यौँ।
तपाईँ
रक्षाजीले केही कुरा जोड्न खोज्दै हुनुहुन्छ?
एउटा कुरा म के जोड दिन्छु भने यसमा व्यक्ति मैले किन भने यो आन्दोलन सकिसकेपछि तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो प्रधानमन्त्रीलाई सेनाले सुरक्षा गरेको हो। तपाईँको भावबाट क्लियर हुन्छ, सेनाबाट प्रधानमन्त्री घर आइसकेपछि एउटा हाम्रो आन्दोलनलाई कतिसम्मको बदनाम गरिरहेको छ, कतिसम्मको अपमान गरिरहेको छ, उहाँको पटक पटक दिएको अभिव्यक्तिबाट क्लियर हुन्छ। उहाँले सुरु चरणमा भाषण गर्दै गर्दा के भन्नुभयो भने यो आन्दोलन होइन, यो हुहाको कुरा हो। यति ठुलो विद्रोहलाई उहाँले बदनाम गर्नुभयो। दोस्रो कुरा के हो भने उहाँले के भन्नुभयो, यो छानबिन आयोगलाई हामी मान्दैनौँ।
हस्
हामीले के भन्न खोजिरहेको भने हामी रुल अफ ललाई मान्छौँ। युवाले भनिरहेछ, हेर्नुहोस्, युवा पुस्ताले के भनिरहेछ, कानुनलाई मान्छौँ। तर यो देशको पूर्व प्रधानमन्त्रीले कानुनबाट बनेको छानबिन आयोगलाई हामी मान्दैनौँ भन्छौँ। लोकतन्त्रको एउटा मुटु निर्वाचन हो। हामी युवा पुस्ताले के भनिरहेको छौँ भने हामी निर्वाचनलाई मान्छौँ, जनताको म्यान्डेट अनुसार यो देश र सरकार चल्नुपर्छ। तर पूर्व प्रधानमन्त्रीज्यूहरूले के भनिराख्नु भएको छ भने यो निर्वाचनलाई हामी मान्दैनौँ। योबाट प्रमाणित के हुन्छ भने कति खतरनाक तानाशाह व्यक्ति हाम्रो देशमा रुल गरिरहेको थियो, त्योबाट यो प्रमाणित भइरहेको छ अहिलेको भाषणहरूबाट।
हस्, तपाईँको भाव मैले बुझेँ। रक्षाजी, तपाईँसँग म अर्को चरणमा आउँछु। म गणेशजीतर्फ जान चाहन्छु। गणेशजी, यो सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध र नेपो बेबी किड्सले को प्रदर्शन विद्रोह गरेन होला, तत्कालिक परिस्थिति त्यो भए पनि खास नेपाली समाजलाई जरैबाट हल्लाउनको निम्ति केले कहाँबाट कसरी काम गरौँ? तपाईँ त विभिन्न सूचनाका कुरा के हुँदैछ भन्ने कुरा जानकारी पनि गराइरहनु भएको थियो, बताउनुहोस् त कहाँबाट आयो?
यो कुशासनबाट। यदि सुशासन भए भए यो केही पनि हुँदैन थियो। त्यही भएर हामीले यसमा यसको स्टेक होल्डर को हुन्, भित्र यसको भित्र सतहभन्दा तल कसले काम गरिरहेछ भनेर खोज्नुभन्दा पनि जसले चाहिँ राज्य चलाइरहेको थिए, जो पटक पटक फेरि फेरि एउटा म्युजिकल चेयर जस्तो भएर हरेक पटक यो पछि को आउँछ भन्दाखेरि पनि उनीहरू आउँछ भन्ने गरी सिन्डिकेट चलाइरहेको थिए, त्यो कारणले आएको। यसको अर्को कारण नै छैन। त्यो बारुद आफैले उत्पादन गरेर आफ्नै पोकामा गोजीमा बोकिन्छ भने झिल्को त कहिले कहाँ कहाँबाट आउँछ आउँछ, त्यो देखेको मात्रै हो। त्यो नेपो बेबी किड्स भन्नुहोस् अथवा यो सोसियल मिडिया ब्यान्डका कुरा गर्नुहोस्, यो त देखेको मात्रै हो त्यो झिल्को, यो नभए अर्को हुन्थ्यो। तपाईँले संसदमा भएको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउँछ भने प्रतिपक्ष स्वतः कमजोर हुन्छ। लोकतन्त्र मान्ने कुनै पनि मुलुकले एकदमै विषम अवस्थादेखि बाहेक पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाउँछ भन्ने कल्पना गर्दैन। जब लोकतन्त्रमा प्रतिपक्ष बलियो हुँदैन, सरकार हुने तानाशाही हो। त्यही भएर जब यो दुईटा पार्टी मिलेर सरकार बन्यो, सबभन्दा ठुलो बारुदको उत्पादन त्यहाँ पनि भयो, बोल्ने मान्छे कोही पनि छैन। अनि सोच त्यो एउटा ऐन आयो, विद्युतीय कारोबार ऐन, तर त्यसलाई यसरी दुरुपयोग गरियो कि बोलो भने बाहिर बोलो भने त्यो बोलेका ठाउँमा त्यसले गोजीमा मोबाइल बोकेको थियो, त्यही भएर त्यसलाई विद्युतीय कारोबार ऐन लगाउन मिल्छ भन्ने ढङ्गका व्याख्या भई भई मान्छे थुन्न थाल्यो। मान्छे बोल्न नभएपछि, आफ्नो लागि बोलिदिने कोही नभएपछि मान्छे त अगाडि आउँछ, कुन विकल्प छोडेको थियो। अब यो जुन खालको विद्रोह भयो, योभन्दा सानो विद्रोह त सरकारले सुन्दा पनि सुन्दैन थियो। 23 गते त्यति धेरै मान्छे ढालेर पनि त्यही सरकार होइन, बेलुका हामीबाट केही गल्ती नै भएको छैन भनेर अरूमाथि गल्ती थोपर्ने। त्यही भएर यो को हो के हो भन्नेतिर जानुभन्दा पनि हामीले जुन सुशासनका संयन्त्रहरूलाई कमजोर बनाउँदै लग्यौँ, जुन कुराले लोकतन्त्रलाई एकदम बलियो बनाउँथ्यो त्यसलाई पाखा लगाउँदै गऱ्यौँ।
यो भ्रष्टाचारलाई तपाईँले मूल कारण मानिरहनु भएको छ। यो भ्रष्टाचार त आजको आजै भएको पनि होइन। अहिलेका सञ्चार मन्त्रीको अभिव्यक्ति सुन्ने हो भने पनि भ्रष्टाचार आजको आजै अन्त्य गर्न सकिने होइन। तपाईँहरू पनि गत निर्वाचनभन्दा 3 महिना अगाडि उत्पत्ति हुनुभएको थियो, 21 सिट ल्याउनु भएको थियो, दुई पटक त सरकारमा यिनै दलसँग मिलेर जानुभएको थियो भने तपाईँहरू मिलेर सरकार बनाउँदा केही नहुने, काङ्ग्रेस र एमाले मिल्दाखेरि चाहिँ भ्रष्टाचार हुने, कुशासन हुने, कामै नलाग्ने हुने हो। यो निष्कर्ष तपाईँले निकालेर मानिदिन्छ नि त।
अनि पार्टी म भएको पार्टी, मेरो पार्टी सरकारमा तिनै मान्छेहरूलाई लिएर गयो, त्यही भएर पार्टीले भोग्ने अवगाल म लिन तयार छु। तर व्यक्तिगत रूपमा अहिले म गणेश कार्की बोलिरहेको छु कि एउटा पार्टी बोलिरहेछ, यदि म गणेश कार्की बोलिरहेको छु भने त त्यो बेला असहमति सार्वजनिक रूपमा प्रकट गर्ने त म पनि हुन् त, त्यसको पनि त काहीँ न काहीँ टिपोट तल पुनश्च भनेर पनि एक लाइन त
यी आन्तरिक समस्याहरू जगजाहेर छन्, हामीले देखेको परिस्थिति नै छ। त्यो प्रदर्शन र विद्रोहभन्दा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यहाँ रुसी राष्ट्रपतिसँगको भेट, चिनिया राष्ट्रपतिको भेट, द्विपक्षीय अभिव्यक्ति, ती समग्र कुरा र हाम्रो भू राजनीतिलाई हेर्दाखेरि चाहिँ तपाईँले के अर्थ्याउनुहुन्छ?
त्यो भू राजनीति भन्दा पनि मैले जस्तो अघिकै प्रश्नमा त्यसलाई बिट मार्दाखेरि जस्तो मैले व्यक्तिगत रूपमा असहमति राखेँ, तर धेरै मानिसहरूलाई के लाग्थ्यो भने चौथो ठुलो पार्टी सरकारमा जाँदैन लोकतन्त्रमा भन्नेमा त हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले एकैपल्टमा भन्न सक्ने कुरा हो नि। त्यो हामीले ब्यालेटबाट दिने परिवर्तनलाई चाहिँ लगेर फेरि त्यो जो नो not again भन्दै जसका विरुद्धमा नारा लगायौँ त्यो जनमत लगेर फेरि घुमाएर तिनीहरूकै पाउमा लागेपछि यो युवा पुस्ता जो छ त्यो युवा पुस्तालाई ब्यालेटबाट हुने परिवर्तनप्रति सन्देह भयो। हामीले मिसन 84 भन्दै गयौँ, तर उनीहरूलाई मिसन 84 प्रति त्यति धेरै विश्वास रहेन, किनभने हामीले भरे लगेर सेवा तिनीहरूकै गऱ्यौँ।
तपाईँहरूले नो not अगेन भनेर 21 सिट ल्याउनु भयो, फेरि अगेन भनेर केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग जानुभयो। यो प्रदर्शन जरुरी छ भन्नुभयो। कै जीवन बिताइरहेका आफ्ना पार्टी सभापतिलाई छुटाउन कारागारमा पुग्नुभयो भने त तपाईँहरूमाथि पनि कति विश्वास गर्ने त हजुर?
होइन, त्यही मैले के भन्दैछु भने कोही एउटा मात्रै समूह, एउटा मात्रै पार्टी, एउटा व्यक्तिमा विश्वास गरेर राज्य चलाउन खोज्यो भने त जाने त त्यही तानाशाहकै बाटोमा हो। र हामीले त के गौरव गर्नुपर्छ भने हामीले के गर्नु खोजेको, देश बनाउन खोज्या हो। यो सामाजिक कार्य हो भने अर्को नयाँ पुस्ता पनि त्यही सामाजिक कार्यमा जोडेका छ भने त हाम्रो लागि त त्यो अलिक सजिलो, भारी बिछाउन पनि सक्ने ठाउँ पनि भयो र हामीले गौरव गर्ने ठाउँ पनि भयो। अब तपाईँले भने जस्तो नखु प्रकरण होस् कि हामी सत्तामा जाने कुराहरू हुन्, त्यसका अवगालहरू, त्यसका दोषहरू मेरा भागमा पर्ने जति म भोग्न तयार छु र पार्टीले पनि भोग्छ। लोकतन्त्र भन्ने त्यही हो। चुनावमा प्रश्न पक्कै हामी जब भोट माग्दै जान्छौँ, फेरि घन्टी भन्दै जान्छौँ, त्यति बेला प्रश्न त हामीले पनि सामना गर्छौँ। जनताले, नागरिकले त्यो प्रश्न गर्न ठाउँ यही लोकतन्त्रले दिन्छ र त्यसको प्रश्नको जवाफहरू हामी पक्कै पनि केही दिन्छौँ। विश्वास भयो भने फेरि घन्टी बज्छ, भएन भने घन्टीको पनि घन्टी बज्छ।
त्यो त ठिक छ, निर्वाचनलाई नै पर्ख्यौँ। म भू राजनीतिको कुरा गर्दै थिएँ। तपाईँसँग अब यसो यसो गर्नुपर्छ, अब यसो यसो हुन्छ, सरकार यसरी यसरी बनाउनुपर्छ भन्ने सूचना कहाँबाट थियो? कहाँबाट तपाईँले प्रस्तुत गरिरहनु भएको थियो? कतै तपाईँलाई सूचना दिने र आन्दोलन गराउनेको रचनाकार र इन्धन हाल्ने कोही थियो कि?
होइन, यो कस्तो भने अहिले हेर्दाखेरि यसले भनेको थियो नि, सुन्नु न म भन्छु,
यो देशको गृहमन्त्रीलाई नभएको सूचना, यो देशको प्रधानमन्त्रीलाई नभएको सूचना, यो देशको गुप्तचरलाई नभएको सूचना, यो देशको परराष्ट्र मन्त्रालयलाई नभएको सूचना गणेश कार्कीसँग कसरी थियो?
एउटा आकलन हो। के आकलन भने बारुद लिएर सबैजना दौडिरहेछन्, जहाँ झिल्को हुन्छ त्यहाँ पड्किन्छ भन्ने त हामीले सबैले आकलन गरेको कुरा हो नि। त्यसो भए त एकजना पार्टीको अध्यक्षले तपाईँहरूलाई भाग्नलाई हेलिकप्टर चाहिँ दिन्छौँ भन्नुभएको थियो संसदमा। अब यो सबै घटनाक्रम उहाँबाटै निर्देशित हो भन्यो भने त यो त हामी त फेरि डिरेल हुन्छौँ। त्यही भएर अहिले हेर्दाखेरि कसले पहिले भनौँ भन्ने कुरा होइन। यदि नेता नभएर म पनि आम मान्छे नै हुँ, तलै छु त, कहाँ उक्लेको छ नेता भन्ने कुरा, कहाँ उक्लेर माथि जाने हो भन्ने भने त आम मान्छेबाटै आएको कुरा त हुन् नि। सुशीला कार्की प्रधानमन्त्री बन्नु र यो आन्दोलन हुने, आन्दोलनमा दमन हुन सक्ने, दमनको कुरा त हामीले होला त्यो बेला हामीले पनि केही गल्ती महसुस, मैले व्यक्तिगत रूपमा गल्ती महसुस गरेको छु र हामी धेरै साथीहरूसँग कुरा गर्दा हामीले त्यहाँ गल्ती महसुस गर्नुपर्छ भन्ने लाग्छ। चैत 15 घटना, चैत 15 घटना हामीले राजावादीको होइन, मैले भन्छु
मलाई कसैले चलाएको होइन, मलाई कसैले सूचना दिएको होइन भन्न सक्नुहुन्छ, भनिदिनुहोस् न, सकिहाल्यो नि, किन लामो चाहियो र?
होइन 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 होइन, त्यो आकलन गर्न सकिन्छ। हामीले यदि यही समाजमा यही भुइँ टेकेर पहिलेका घटनाहरू हेर्ने हो भने त अब यो ठाउँमा पुग्छ है कहिले ठ्याक्कै भन्न सकिँदैन, तर यो ठाउँ पुग्छ है भन्ने त हामीले सबैले अनुमान गरेकै थियो नि।
ठिक छ, धन्यवाद। यति जान्ने मान्छेलाई अब के हुन्छ पनि सोध्छु, तर अहिले होइन, अर्को सत्रमा, अर्को राउन्डमा, अर्को प्रश्नमा है। प्रतिशत पुगेको हो र इन्टरनेटको पहुँच 55% पुगेको हो। यो कालमा सत्ताको म्युजिकल चेयरका खेलाडी केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। भ्रष्टाचार र असमानताका नाइके यिनै तीन नेता हुन्, यिनै तीन दल हुन् भन्ने भाष्य समाजमा खडा भइरहेको थियो। यो विस्फोटको कारण यिनै तीन दल, यी तीन नेता मात्रै हुन् कि यस पछाडिका अरू गम्भीर कारण पनि छन्?
होइन, समाजको कुनै पनि घटनालाई एउटा मात्रै कजले डिफाइन गर्न सक्दैन कहिले पनि, त्यो समाजको नियम त्यस्तो होइन। उहाँहरू पछिल्लो 30-35 वर्षदेखि सत्ताको चेयरमा पटक पटक बसिरहेको, अझै बस्न खोजिरहेको भएर र मेन अब शासक नै उहाँहरू भएको भएर कङ्ग्रेस एमाले माओवादीप्रति यो प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। तर हामीले जे गरे यही तिनवटा दलका तिनवटा नेताले गर्दा मात्रै यो सबै घटना भइरहेको नेपालमा भनेर भन्यौँ भने पनि फेरि त्यो अति सामान्यकरण हुन्छ। तपाईँले त्यो भन्ने बित्तिकै कहाँ पुग्नुहुन्छ भने तिनवटा दलको तिनवटा नेतालाई हटाउने बित्तिकै सबै समस्याको समाधान हुन्छ भन्ने ठाउँमा पुग्नुहुन्छ। यसलाई त्यति धेरै त्यति त्यो केही सत्य हो, आंशिक सत्य चाहिँ हो, किनकि कोही पनि मान्छेलाई पटक पटक सत्तामा देखेपछि चाहिँ नागरिक अटोमेटिकली विद्रोही हुन्छ, चाहे त्यो जतिसुकै डेलिभर गरेको किन नहोस् होइन।
त्यो पनि सत्य होइन।
हामीले उत्तर दक्षिणकै हाम्रै छिमेकीको इक्जाम्पल लियौँ भने पनि मान्छे करिब करिब अब वाक्क भएको हो कि भन्ने, जबकि उहाँहरू डेमोक्रेटिकली इलेक्टेड भएर आउनु भएको दक्षिणतिरै त होइन। भनेपछि लामो समय सत्ताको एक्सर्साइजले गर्दा उहाँहरू टार्गेटमा पर्नु भएको हो। तर यसको मूल कारण अघि तपाईँले भने जो इन्टरनेटको सुविधा, मोबाइलको सुविधा कुरा छ, यसलाई कसरी पनि हेरौँ भने अहिले मोबाइल थ्रु चाहिँ हाम्रो हातमा समग्र पृथ्वी छ। संसारको जुनसुकै घटनाहरू, जुनसुकै कुनामा घटेको घटना, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्, चाहे पोलिटिक्समा होस् चाहे इकोनोमीमा होस् चाहे कुनै टेक्निकल इनोभेसनमा होस् चाहे कुनै नराम्रो घटनामा होस् होइन, हाम्रो हातमा इन ह्यान्ड त्यो प्राप्त छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भने कि नेपालको हरेक जेनेरेसन चाहिँ अहिले उसले कुनै पनि संसारभरि के घटना भइरहेछ, के ठिक हो, खास के हुनुपर्छ भन्ने थाहा पाउन चाह्यो भने चाहिँ उसले थाहा पाउँछ क्या होइन। हामीले नेताहरूले कहिले काहीँ भन्नुहुन्छ नि, अहिले पनि सोकल्ड सिनियर नेताहरूले चाहिँ कि राजनीति त्यति सजिलो छ भनेर, त्यो भन्न खोजेको के हो भने राजनीति भनेको जानेको चाहिँ हामीले मात्रै हो, यो संसारमा चाहिँ राजनीतिको प्रस्थान बिन्दु चाहिँ हामीबाट मात्रै सुरु हुन्छ भन्न खोजेन हो, त्यो होइन। हरेक यङसँग चाहिँ अहिले त्यो पोलिटिकल लिट्रेसी चाहिँ ग्लोबल पोलिटिकल लिट्रेसी छ एउटा। अर्को चाहिँ सँगसँगै उसले चाहिँ संसारको असल भनिएका देशहरूमा के भइराखेको छ, त्यहाँ लिडरसिपले कसरी काम गरिरहेछ, त्यहाँको शासकीय संरचनालाई कसरी उहाँहरूले त्यो प्रोडक्टिभिटीमा कन्भर्ट गर्नु भएको छ, त्यसलाई राइट तरिकाले गभर्न गर्नु भएको छ भन्ने थाहा छ कि त्यो चाहिँ त्यो थाहा भएपछि चाहिँ मान्छेले विद्रोह गर्छ नि होइन। यहाँ सुरु सुरुमा के भन्यो भने के अरे सडकमा चाहिँ एकदम उत्तेजना, फ्रस्ट्रेसन सडकमा पोखियो भन्छ नि। मैले चाहिँ जेनजी मुभमेन्टलाई चाहिँ फ्रस्ट्रेसन भन्दा पनि चेतना पोखिएको हो कि सडकमा चाहिँ जो पनि मान्छे पोलिटिकल्ली अवेर हुन्छ त्यो अवेर मान्छे मात्रै आफ्नो राइटको लागि चाहिँ सडकमा आउने हो कि होइन। भनेपछि यो हामीलाई अहिले जुन इन्टरनेटको फेसिलिटीले हामीलाई जुन ग्लोबल नलेज हामीसँग दिएको, सूचना दिएको छ, त्यो नलेजले पनि यसमा चाहिँ अब भएन है, यो चाहिँ मेरो पनि काम हो कि समाजलाई राइट ट्र्याकमा ल्याउने, पोलिटिक्सलाई राइट ट्र्याकमा ल्याउने चाहिँ मेरो पनि जिम्मेदारी हो भनेर त्यो ज्ञानले पनि प्रस्फुटन भएको हो। त्यही भएर कङ्ग्रेस एमाले माओवादीको तिनवटा नेतालाई ब्ल्याङ्कमा दोष दिएर मात्रै यसको अर्थ फेरि राइट भनेर चाहिँ होइन है, फेरि राइट भनेकै होइन, उहाँहरू हट्नुपर्छ अब भन्ने कुरामा त कुनै विकल्पै छैन। तर त्यो हट्दैमा मात्रै अटोमेटिकली नेपाल सही ट्र्याकमा पुग्छ भन्ने पनि हो। त्यही भएर मैले अघि नै तपाईँलाई भने नि, हामीले पछिल्लो 20 वर्ष अथवा यो संविधान जारी भएको मितिलाई हेऱ्यो भने पछिल्लो 10 वर्षमा चाहिँ यो संविधानले जे शासकीय स्वरूप र जस्तो खाले समाजको परिकल्पना गरेर हामीले समाज यो संविधान जारी गऱ्यौँ, त्यो अनुसारको यो पछिल्लो 10 वर्षमा हाम्रो लिडरसिपको एक्टिभिटिजहरू हेऱ्यौँ भने तलदेखि माथिसम्मै यहाँ तपाईँले कङ्ग्रेसमा शेरबहादुर देख्नुहुन्छ क्या, वडा वडामा शेरबहादुर छन् भनेको। तपाईँले एमालेमा केपी ओली देख्नु भएको छ क्या, वडा वडामा केपी ओली छैन त यहाँ त छैन, एउटा पिरामिड जस्तो खडा गरेको छ नि, छैन। आफ्नो कार्यक्रम अहिले अधिवेशनको कुरा भइरहेछ होइन र, त्यो अधिवेशन बनाए आफै रिइलेक्ट हुने गरी मात्रै अधिवेशन हुँदैछ पार्टीहरूमा। What is this? के भन्न खोज्या हो त्यो? हामीले फलानु ठाउँबाट उहाँलाई फेरि अध्यक्ष बनाएर लिएर आउँछौँ, what is this? त्यो भनेको के हो? शासन गर्ने अन्तिम कला र प्रेरोगेटिभ राइट भन्छ नि, त्यो अधिकार भने चाहिँ हामीसँग मात्रै छ है। तिमीहरू अरू पब्लिकतिर त मतलबै छैन, आफ्नै पार्टीभित्रको अरू लिडरसिपहरूलाई पनि उहाँहरूले शासन गर्ने ठाउँमा त तेरो पालो होइन है, म हुँदरी चाहिँ भन्ने लेभलमा भनिरहनु भएको छ त छैन। त्यो कारणले पनि उहाँहरू जति छिटो हट्नुपर्छ, यो डिक्टेटरसिप हो भन्ने अहिले रक्षाजीले भने जस्तै यो कम्प्लिटली अथोरिटेरियन सिस्टम भयो नि त।
ठिक छ, अब यसलाई कसरी निकास निकाल्न सकिन्छ? म अन्तिम राउन्डमा आउँछु, संक्षेपमा उत्तरमा जाउँ। म रक्षाजीतर्फ जान चाहन्छु। यो नेपालको लोकतान्त्रिक आन्दोलनको श्रृङ्खलालाई हेऱ्यो भने 2007 साल, 46 साल, 52 साल संस्थापक पक्ष थियो, उसले नेतृत्व गरेको थियो, विद्रोहको जिम्मा पनि लिएको थियो। अहिलेको यो अवस्थाको संस्थापक विचार र मूल एजेन्डा चाहिँ कसरी, कसले, कहाँबाट स्थापित गर्ने त? यो त गुम्ने खतरा पनि छ नि त। फेरि
तपाईँले यो भन्दै अघि प्रश्न सोध्दै गर्दाखेरि चाहिँ मैले भनिसकेको थिएँ, मुखमा आइसकेको थियो के भन्ने भनेर। यो अघि बारम्बार रिपिटेड यही कुरा किन गरिरहेको छु भने यो आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थिएन, शासकीय स्वरूप फेर्ने आन्दोलन थिएन, होइन, शासकीय संस्कृति फेर्ने आन्दोलन होला।
जसरी विगतका आन्दोलनहरू भए, इतिहासमा आन्दोलनहरू भए, हामी माओवादी जसरी बन्दुक बोकेर हिँडेको पुस्ता होइन नि त, होइन? त्यो आन्दोलनको कारक पनि उहाँहरू हुनुहुन्थ्यो, कारण पनि उहाँहरू हुनुहुन्थ्यो, त्यही भएर सबै जिम्मेवारी लिनुहुन्छ। हामीसँग यदि हामीले विध्वंस गरेको प्रमाण भए पो हामीले जिम्मेवारी लिनु त।
ल, तपाईँले आगो लाउनु भएन होला, मैले थोरै कुरा जोडेँ, तपाईँले आगो लाउनु भएन होला, तर यो विद्रोह त खालि एउटा प्रधानमन्त्रीको जिम्मेवारीमा बसेका केपी शर्मा ओलीलाई फाल्ने र तीनवटा मेजर पोलिटिकल पार्टीका चेयरपर्सनलाई हटाउने मात्रै त थिएन होला नि त।
सानो होइन, सिंहदरबार जल्नु, सिंहदरबार कसले भन्यो त्यो मात्र हो भनेर? हामीले त भनिरहेको छैनौँ त्यो मात्र हो भनेर। हामीले के भनिरहेछौँ भने विद्रोहको आन्दोलनको जिम्मेवारी हामी लिन्छौँ। यो आन्दोलनबाट जे हुन्छ, यसपछि अबको बाटो जे हुन्छ, यसको जिम्मेवारी हामी लिन्छौँ। तर विध्वंसको जिम्मेवारी हामी लिँदैनौँ, किनभने हामी हातमा बन्दुक बोकेर हिँडेका पुस्ता पनि थिएनौँ, युवाहरू पनि थिएनौँ, होइन? हातमा पेट्रोल बोकेर हिँडेका युवा थिएनौँ, होइन? त्यसरी विध्वंसको जिम्मेवारी कसरी लिने, कसरी ल्याऊ भन्नुहुन्छ तपाईँहरू हामीलाई? सानो कुरा होइन नि त, विध्वंस पनि सानो विध्वंस भएको होइन नि त। टायर जलेको होइन, बाइक जलेको मात्र होइन, सिंहदरबार राज्यका तिनवटा महत्त्वपूर्ण अङ्ग जलेका हुन्। त्यसैले समग्र एउटा पुस्तामा चाहिँ तिमीहरूले यो गर्यौ, यो विध्वंसको जिम्मेवारी ल्याऊ भनेर थुपार्न त मिल्दैन नि त। एउटा यो कुरा हो। र अर्को कुरा चाहिँ ठ्याक्कै यो 24 गतेको घटना सम्बन्धी मसँग टन्नै कन्टेन्ट छ, आज समय छैन, तपाईँसँग बसेर नै कुरा गरौँला, जसरी तपाईँले गणेशजीलाई सोध्नुभयो है।
तर मलाई छोट्याउने दबाब छ, त्यसैले छोटोमा जानुहोस् कृपया
छोटोमा भन्दा पनि 24 गते पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका उच्च पदमा बसेका व्यक्तिहरूलाई थाहा नभएका कुरा बाहिर कसरी थाहा भए भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्थामा जनताको हातमा शासन थियो। त्यतिखेर गणेशजी पनि जनता हुनुहुन्थ्यो, हामी पनि जनता थियौँ, तपाईँ पनि जनता हुनुहुन्थ्यो, जनतालाई थाहा थियो किनभने हामी त्यहाँ थियौँ। 24 गतेको बेली विस्तारको बारेमा म भनौँला, आज नभने पनि 10 वर्षपछि भनौँला के के भएको थियो, कसरी सुशीला कार्कीजी हुन्छ नि चयन हुनुभयो भन्ने कुरा। र अर्को कुरा अबको बाटो के भनेर भन्दै गर्दाखेरि मैले अन्तिम होला मैले बोल्न पाउने, अबको बाटो
प्लिज। कसरी स्थापित गर्नुहुन्छ तपाईँका मुद्दा, एजेन्डा, नेता, नेतृत्व कसरी स्थापित गर्नुहुन्छ? छोटोमा राख्नुहोस्, प्रश्न राख्नुहोस्।
यो जिम्मेवारी केवल हाम्रो पुस्ताको मात्रै होइन, काँधमा यत्रो ठुलो जिम्मेवारी हामीले नराखिदिनुहोस्। हामीले सुरुवात गऱ्यौँ, यसमा सहअस्तित्वको कुरा आउँछ, सहकार्यको कुरा आउँछ र समन्वयको कुरा आउँछ। हरेक पुस्ताले यसमा यो गरिदिनुपर्छ। अबको बाटो के, तत्कालको परिस्थितिमा अबको बाटो के भनेर भन्दै गर्दाखेरि अबको बाटो अन्तरिम सरकारले आन्दोलनको म्यान्डेट अनुसार काम गर्ने र लोकतान्त्रिक देशलाई लोकतान्त्रिक निकास दिने हो, चुनाव हो। चुनाव नै अहिलेको हाम्रो हुन्छ नि अन्तिम गन्तव्य भन्दा पनि अब चुनाव लोकतान्त्रिक निकास हो भनेर कुरा गर्दै गर्दाखेरि चुनावी माहौलको लागि शान्ति सुरक्षा कायम गरिदिन सरकारले के गरिरहेको छ भन्ने कुरा अघि हाम्रो कुरा पनि आएको थियो होइन। कल्याण श्रीमानले कुरा निकाल्नु भएको थियो, यो आश्वासन दिनु पर्यो भन्ने खालको कुरा थियो। यो सरकारले अहिलेको अवस्थामा प्रहरीको मनोबल घटेको छ होइन, राज्यका विभिन्न निकायको मनोबल घटेको, जनतामा निराशा छ, यो सत्य हो। यो उकास्ने काम सरकारले गर्छ। नेपालमा यस्तो परिदृश्य पहिलोचोटि आएको होइन, योभन्दा नराम्रा नराम्रा सिचुएसनहरू पनि थिए। 10 वर्ष जनआन्दोलन जनयुद्ध भइसकेपछि कति हतियारहरू बाहिर थिए त होइन। त्यतिखेर सेनाको मनोबल कस्तो थियो होला त? सेनाकै परमाधिपतिले सत्ता छोडेको बेलामा सेनाको मनोबल कस्तो थियो होला त? त्यतिखेर प्रहरीको मनोबल कस्तो थियो होला? जनताको मनोबल कस्तो थियो होला? त्यतिखेर हात हतियार कति बाहिर थिए? एम्बुस पड्किँदै थियो र त चुनाव भयो भने अहिलेको त्यस्तो अशान्तिपूर्ण अवस्था त छैन नि त होइन। त्यसैले चुनाव हुन्छ, सबैजनाले चुनावी माहौल बनाउनमा सहयोग गरौँ। हामी पनि देशमा लोकतान्त्रिक निकास चाहन्छौँ। अहिलेको अवस्थामा लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो। यसमा यहाँहरू सबैजनाले सहयोग गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ, सन्तुलित भएर हामी अगाडि बढ्छौँ भन्ने मेरो आशा छ।
ठिक छ, अझ छोटोमा लिँदा तपाईँहरूले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति अहिले बन्न सक्ने अवस्था छैन, संविधान संशोधन हुन सक्ने अवस्था छैन।
धन्यवाद।
अहिलेको यो निर्वाचन प्रणालीभित्रै रहेर कुनै एउटा दलले बहुमत र दुई तिहाई ल्याउन सक्ने जस्तो पनि परिस्थिति देखिन्न भने तपाईँले यो अवस्थाको रक्षा चाहिँ कसरी गर्नुहुन्छ त? सोच्नु भयो होला नि केही
अब यो मैले भने नि, यो अवस्थाको रक्षा रक्षाले मात्र गर्ने होइन होला नि त, होइन?
होइन? तर आन्दोलनकारीको जसले विद्रोह गर्यो त्यसको प्रस्ताव त हुन्छ होला नि त।
त्यही भन्दैछु म, बोल्न त दिनुहोस्, म कम्प्लिटै गरेको छैन। त्यही त, एक्लैले अथवा यो पुस्ताले मात्र गर्ने होइन होला नि त। यो जुन सहअस्तित्वको कुरा सहकार्यको कुरा गरिरहेको थिएँ। अब पनि त्यो सदनमा 2/3 लिएर आउने वातावरण बन्न सकेन होइन, यो हुन सकेन भने हामीभन्दा अगाडिको पुस्ता धेरै जिम्मेवारी हुनुपर्ने होला नि त होइन। त्यो कुर्सीमा बस्नको आफूलाई लायक ठान्ने पुस्ताले धेरै जिम्मेवारी लिनुपर्ने होला नि त यो विषयमा होइन। अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू उहाँहरूले सोच्नुपर्छ होला नि त।
ठिक छ, अबको यो सत्र पछाडि पाका नेताहरू हुनुहुन्छ वक्ताको रूपमा, यसको जवाब पक्कै उहाँहरूले पनि दिनुहोला। म शिवजीतर्फ फर्किन चाहन्छु। यो भने यो अवस्थामा आन्दोलनको रक्षा र उद्देश्यलाई कार्यान्वयन कसरी गराउनुहुन्छ?
बुझ्नुपर्ने कुरा के हो भने धेरै साथीहरूबाट यो आन्दोलनमा सङ्गठित अचम्म के लाग्छ भने देशभरिका मान्छेहरू एकै ठाउँमा आइदियो भने के यो जुन 46 सालमा मल्टी पार्टी सिस्टम र आफ्नो विचार अनुसारले पार्टी खोल्न पाउने जुन अधिकार थियो त्यसको अवस्था के हुन्छ त? विचार हिसाबले मान्छे जोड्ने हो। हामीले के भनिरहेछौँ भने जसको विचार हामीसँग मिल्छ त्यो हामीसँग जुड्न आउँछ। अब कसैले के भन्छ भने सङ्घीयताको विरुद्ध गर्छ, तपाईहरूसँग एकता छैन। हामीले सङ्घीयताको विरुद्ध गर्ने मान्छेसँग किन एकता गर्ने के?
भनेको तपाईँहरू जुन जुन दलसँग विचार मिल्छ अब त्यतै त्यतै जानुहुन्छ।
हामीले मैले तपाईँहरू सङ्गठितको कुरा गर्दै गर्दाखेरि हामी लोकतन्त्रको विरोधीहरूसँग सङ्गठित हुँदैनौँ, क्लियर कुरा हो। हामीले सङ्घीयताको विरोधीहरूसँग सङ्गठित हुँदैनौँ, क्लियर कुरा हो। हामीले समावेशिताको विरोधीहरूसँग सङ्गठित हुँदैनौँ। हामीले सङ्गठित कोसँग हुन्छौँ भने जोसँग हाम्रो विचार मिल्छ, जोसँग हाम्रो एजेन्डा मिल्छ। त्यही भएर तपाईहरूलाई यहाँबाट हामीले म्यासेज के दिन्छौँ भने हामीले विचार मिलेका साथीहरू एकीकृत भइसकेका छौँ, हामीले एजेन्डा मिलेका साथीहरू एक ठाउँमा आइसकेका छौँ र जोसँग हाम्रो विचार मिल्दैन उहाँहरू आफ्नो तरिकाले यो आन्दोलनभन्दा पहिला पनि फरक विचार बोकेका मान्छे थिए र यो आन्दोलन पछि पनि तपाईँको फरक विचार बोकेका युवाहरू विभिन्न टाइपले तपाईँको राजनीति गर्नुहुन्छ र यो आन्दोलनको जुन व्यवस्थापनको कुरा गर्नुहुन्छ, हामीले के भन्छौँ भने हामीले बीपीको विचारलाई अँगालिसकेको मान्छे हो, बीपीको समाजवादलाई अँगालिसकेको मान्छे हो, मदन भण्डारीको विचारबाट प्रभावित भइसकेको मान्छे भइसकेपछि हाम्रो युवा पुस्ताको विचारले अब एमाले अँगाल्छ कि अँगाल्दैन, नेपाली काङ्ग्रेसले अँगाल्छ कि अँगाल्दैन र हाम्रो यो आन्दोलनलाई संस्थागत गर्नको लागि, हाम्रो यो आन्दोलनलाई व्यवस्थापन गर्नको लागि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न प्रमुख हो। अबको सत्रमा मैले राजनीतिक दलका साथीहरूलाई बोलाउँदै हुनुहुन्छ, मैले यो प्रश्न सोधिदिनुहोस् न, यो विद्रोहलाई तपाईँहरू अपमान किन गरिराख्नु भएको छ?
पक्कै सोध्नुहुन्छ। धन्यवाद गणेशजी, म तपाईँसँग आउन चाहन्छु। शिवजी, किनकि जेनजी युवाको तपाईँ त्यो दिन अगुवा पनि बनिरहनु भएको थियो र अहिले बानेश्वरको पनि तपाईँ अगुवा बनिरहनु भएको छ। यो भनेको काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह, सुमना श्रेष्ठ, विवेकशील साझा, रासोपा, अहिलेका मन्त्री कुलमान सम्मलाई तपाईँले जोड्ने प्रयत्न गरिरहनु भएको चर्चाका बीच अब कस्तो पार्टी बनाउने हो, कत्रो पार्टी बनाउने हो, बनाउने हो कि होइन, राजनीति कसरी अगाडि बढाउने हो?
होइन, बन्छ बन्दैन भन्ने आफ्नो ठाउँमा छ अथवा कुन ठाउँमा पुगेको छ भन्ने होइन।
तपाईँहरू लागि त परिरहनु भएको छ नि त।
हामीले त सबैले परिकल्पना गरेको कुरा के हो भने उहाँले भने जस्तै विचार मिल्नेहरू एक ठाउँमा आउँ। हामी यदि सबैका विचारहरू एउटै छ भने एउटा पदका कारणले अथवा केही व्यक्तिगत लाभ हानि, कसको फोटोमा कसको अनुहार देखिन्छ भन्ने कुराले हामी पछाडि नपरौँ, एक ठाउँ आउँ भन्ने कुरा हो विचार मिल्ने हदमा।
विचार त काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा सबैसँग मिल्दो रहेछ त।
अनि त्यस्तो पनि होइन, कुन मुद्दामा विचार मिल्ने भन्ने हो, कुन मुद्दामा, मुद्दाका आधारमा हामीले आधारभूत राजनीतिका आधारभूत विचारहरू जुन छन् ती विचारहरू एउटै, सङ्घीयता मान्ने मान्ने, सङ्घीयता मान्ने मान्ने, लोकतन्त्र मान्ने मान्ने, गणतन्त्र मान्ने मान्ने, समावेशिता मान्ने मान्ने, आरक्षणहरू चाहिन्छन् चाहिन्छन्, यी बेसिक कुराहरू जुन छ राज्यलाई हेर्ने समाजलाई बुझ्ने तरिका जे छ, समाज कुन ठाउँमा छ त, भत्किएर यो ठाउँमा आएको हो कि अब बिग्रियो भने चाहिँ तल जान्छ कि अब सप्रेर माथि जाने ठाउँ छ भन्ने बुझाइहरू हाम्रा साझा छन् भने, एउटै छन् भने एकै ठाउँ बसौँ भन्ने हो।
त्यो भनेको के हो? त्यो भनेको के हो?
तर त्यो भन्दा फेरि एउटै देश एउटै भेष भने जस्तो पनि होइन, सबै एउटै पार्टी मात्रै बन्नुपर्छ भन्ने पनि होइन। हामी त बहुदलमा छौँ, हामी बहुलवाद मान्छौँ। त्यही भएर त्यो विचार मिल्ने मैले जहाँसम्म अब तपाईँले भनेका पात्रहरू समूहहरूसँग व्यक्तिगत रूपमा म यसो नजिक भएकाले होइन ग्रेजन भन्दा पनि
सर, यसलाई ग्रे जोनमा नराखिकन नि सिधै प्रश्न गर्दा यहाँ प्रदीप गेवाली पनि हुनुहुन्छ, उहाँको पार्टीमा लगेर यो नयाँलाई मिसाउने कि प्रदीप पौडेल हुनुहुन्छ, उहाँको पार्टीमा लगेर मिसाउने कि छुट्टै पार्टी बनाउने त?
होइन मिसाउने भन्ने कुरा नै हाम्रो बिग्रेको के हो भने यो मिसिने के को हाबी हुने भन्ने कुराले भयो। हामी मिसिने मिश्रण भन्ने कुरा त खालि को माथि को लगेर चामल र ढुङ्गा मिसाउने जस्तो होइन होला नि त, खिर बनाउने जस्तो होला नि त दुध र चामल मिसाएर। त्यही भएर को प्रिभेल हुन्छ को तल पर्छ भन्ने कुरा होइन। यो के भयो कहाँसम्म पुर्याउन खोजेको हो भने दलको आन्तरिक लोकतन्त्र बलियोस्, सामूहिकतामा जाओस् र विचार मिल्नेहरू म सबैसँग थोर बहुत नजिक टाढा एउटा सम्भावना भएकाले सबैसँग एक किसिम कुरा गरौँ भनेर मेरो प्रयत्न हो, मेरो व्यक्तिगत इच्छा हो। र धेरै मान्छेले चाहन्छन् पनि त्यही के भने नयाँ प्रवृत्ति भएकाहरू, नयाँ भनिनेहरू, नयाँ भनिन चाहनेहरू एक ठाउँमा आउन् भन्ने चाहन्छन्। मैले आम मान्छेले सोचिरहेका कुराहरूका लागि मैले सक्छु भने म किन नगर्ने, त्यसका लागि म आलोच्य हुन पनि तयार छु, म गाली खान पनि तयार छु, म कसैको एजेन्ट हुँ भनिन पनि तयार छु। तर कम्ती एउटा प्रयास त गरौँ न। मान्छे आफू निष्कलङ्क भएर बस्ने हो कि त्यो प्रयासका लागि फोहोरी हुने? हर करमकै कपडे मैले भन्ने एउटा गीत छ, त्यस्तो केही न केही गरेर त एउटा फोहोर त लागिहाल्छ नि।
त्यसभए तपाईँको निष्कर्ष अहिलेको यो परिस्थितिमा स्थापित राजनीतिक दलभन्दा पनि नयाँ भनिने र मानिनेहरूको एकता अथवा एक ठाउँमा बसेर काम गर्ने कुरा नै आजको विकल्प हो, निकास हो भन्ने निष्कर्ष हो।
धेरै हदसम्म हो। तर फेरि त्यसले नयाँ ठुलो पार्टी मात्रै कल्पना गर्ने, नयाँ मान्छे मात्रै ल्याउने हो भने फेरि त्यो निकास दिँदैन।
धन्यवाद। म यो अन्तिम प्रश्नमा समाजशास्त्रीसँग आइपुगेँ कि यो सकाउनु पर्ने दबाब छ। यो नेपाली समाजमा प्राय 10-10 वर्षमा पराकम्पन जाने र 20-20 वर्षमा राजनीतिक ठुलै भूकम्प आउने अनि हरेक आन्दोलनले आशा चाहिँ जगाउने, दीर्घकालीन सुशासन र स्थायित्व धारण गर्न नसक्ने यो गोल चक्करबाट नेपाली राजनीति, नेपाली समाजले किन सफर गरिरहेको छ? समाधान के हो?
यो चाहिँ हाम्रो अब इतिहासको जिजीविषाको रूपमा रहिरहेकै छ होइन। हामीले जति घुमाइ फिराई कुरा गऱ्यो भने पनि यदि अहिलेको संविधानलाई मान्ने हो भने, मान्छु भन्नुको अर्थ जोसुकैले पनि मान्छु भन्नुको अर्थ चाहिँ अहिलेको शासकीय स्वरूपलाई मान्छु भनेको हो। अहिलेको संविधानलाई मान्छु भनेको चाहिँ यो संविधानलाई बहुदल मान्छु, बहुलवाद मान्छु भन्ने नै परेन नि त, भनेको त्यही नै हो भन्न खोजे। संविधानको आधारभूत कुरा सबै स्वीकार गर्छु भन्नुको अर्थ चाहिँ नेपालमा अब यो सिद्धान्तको धेरै खाले बहस चाहिँ छोडौँ होइन, किनभने संविधानवाद मानेपछि सक्यो नि त। संविधानभित्र जे उल्लेख छ त्यो कुरा मानिसकेपछि भन्नुको अर्थ चाहिँ you're under constitutionalism, that's final होइन, तपाईँ त्यहाँ हुनुहुन्छ। तर हाम्रो जति गफ गर्दा पनि सुरुबाटै हामीले के भनिरहेको छौँ भने शासकीय संरचना हामीले भिन्न भिन्न खालको बनायौँ, सब एक्सर्साइज गर्न थालिसक्यो लगभग संसारभरि जे जे छन् एक्जिस्टेन्समा तिनको फरक रूपमा हामीले प्रयास गरिरहेका छौँ, तर पनि भइरहेको छैन। अब चाहिँ हामीले शासकीय संरचनालाई दोष दिएर उम्कन नेपाली समाज हुँदैन, संरचनावादी यति धेरै बन्न हुँदैन। त्यो संरचनामा तपाईँले भनौँ न फर इक्जाम्पल जतिसुकै नयाँ गाडी दिनुभयो भने पनि यदि अनट्रेन्ड ड्राइभर छ ऊ चाहिँ भन्यो भने उसले भड्खालामा लगेर हाल्छ हाल्छ। र जतिसुकै एकदम के अरे ड्राइभर न्यू छ भने, राम्रो ट्रेन ड्राइभर छ भने पनि तपाईँले एकदमै नचलाउन सक्ने पुरानो गाडी दिनुभएको छ भने उसले ठेगान लाउन सक्दैन। यसलाई ब्रिज गर्नुपर्छ कि संरचना र त्यो संरचना चलाउने एजेन्सीको बिचमा चाहिँ स्ट्रक्चरेसन भन्छ कि सोसियोलोजिकल पर्सपेक्टिभमा चाहिँ संरचना र एजेन्सीको बिचमा ब्रिज हुनुपर्छ। हाम्रो चाहिँ पटक पटक तपाईँले 7 सालबाट हेर्नुभयो भने हामीले प्रत्येकचोटि संरचनात्मक परिवर्तनको लागि ठुल्ठुला आन्दोलन गरिरहेछौँ, ठुल्ठुला क्रान्ति गरिरहेछौँ र प्रत्येकचोटि संरचनामै दोष दिइरहेछौँ हामीहरूले होइन। अहिले पनि फेरि पनि प्रत्यक्ष निर्वाचित चाहियो भन्नुको अर्थ चाहिँ होइन, अथवा सङ्घीयता मान्दिनँ भन्नेतिर गयो भने त फेरि संरचना परिवर्तनतिर जाने भयो। भनेपछि तपाईँले आफ्नो कुकर्म र आफ्नो डेफिसियन्सीलाई चाहिँ क्वेसन नगर्ने, समाजले चाहिँ कहिले पनि हामीले कस्तो खाले नेता बनायौँ, त्यो नेताले कस्तो ड्राइभर के अरे कस्तो कसरी शासन गर्यो हामीलाई भन्नेतिर चाहिँ हामीले अब आफू परिष्कृत हुनतिर चाहिँ नजाने, जहिले पनि दोष संरचनालाई दिएर। जस्तो नेपालमा चलन छ नि एउटा, केही भयो अघि प्रश्न उठ्यो नि विदेशीले गरे हो कि होइन भन्ने टाइपको प्रश्न क्या, एकदम इजी छ क्या। 1990 पछि हेऱ्यो भने चाहिँ के भयो भने यो विदेशी दलाल होइन, अर्को पनि टर्म छ अहिले पुँजीवादी दलालले गरे हो भनेपछि सक्यो नेपालमा चाहिँ होइन। यसरी संरचनात्मकतिर तपाईँले एकदम क्वेसनलाई साइडलाइन गरेर चाहिँ आफूभित्रको कमजोरी, हाम्रो शासकीय क्षमता, व्यक्तिको शासकीय क्षमता, नैतिकवान लिडरसिपभित्र प्रश्न त्यसले कसरी जन्माउने ती नेताहरू भन्ने गर्नु भएन भने चाहिँ समाज जति अब फेरि इलेक्सन आइरहेछ, फेरि चुनावपछि हुने त त्यही नै होला, यो सम्बन्ध यही अन्तर्गतमा चुनाव भयो भने त फेरि यस्तै हङ पार्लियामेन्ट बन्यो भने त फेरि होइन। अहिले 82मा के भयो भन्नुभन्दा नि 83मा चाहिँ फेरि यही हुनसक्छ कि इलेक्सन पछि 83 फेरि यही हुनसक्छ।
तपाईँले बुझेको नयाँ र पुरानाको ब्रिजिङ सहितको पोलिटिकल काबिल ड्राइभर चाहियो भन्ने निष्कर्ष हो।
यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो। होइन, नयाँ र पुरानो नो होइन, मैले त्यसो भने होइन, कोही पुरानो पार्टी या नयाँ पार्टीको ब्रिजको मैले कुरा गरेँ, कोही कता मिसन हुन्छ त्यो उहाँहरूको इन्ट्रेस्ट कुरा भयो होइन। प्रश्न के हो भने जो सुकैले तपाईँले दुई तिहाई त हामीले अस्ति एक्सर्साइज गरेँ होइन 74मा भने कि यहाँ प्रश्न उठाएको छ दुई तिहाई आउँदैन भनेर, आयो त दुई तिहाई अस्ति आएन र एउटा पार्टीको झन्डै झन्डै नियर दुई तिहाई आएको होइन, मिलाएर सरकार बनाएको होइन, चल्यो।
त्यो नेकपाले टिकाउन सक्यो न कङ्ग्रेसले टिकाउन सक्यो।
न त सिम्पल बहुमतको कङ्ग्रेस टिकाउन सकेको छ, न दुई तिहाई सहितको नियर दुई तिहाई सहितको एमाले टिकाउन सक्यो। भनेपछि हाम्रो काहीँ शासकीय क्षमतामा चाहिँ प्रश्न चिन्ह गरौँ हामीले त्यहाँनिर चाहिँ, र हाम्रो एजेन्सीहरूलाई सपार्नेतिर लागौँ। व्यक्ति पनि राइट ट्र्याकिङ हुनुपर्छ है, शासकीय संरचना मात्रै राम्रो बनाएर हुँदैन, त्यसलाई शासन गर्ने व्यक्तिहरू पनि असल व्यक्ति हामीले त्यहाँ पुर्याउनुपर्छ। त्यो कुराको लागि चाहिँ अब पिपुलप्रति पनि प्रश्न छ है, भोट हालिरहेछ र फेरि त्यही मान्छे जितेर आउनुभयो भने चाहिँ अब तपाईँले त्यो नेतालाई गाली गर्न चाहिँ पाउनुहुन्न है, त्यो चाहिँ नागरिकप्रति पनि प्रश्न हुन्छ।
तपाईँलाई धन्यवाद व्यक्त गर्दै म दर्शक दीर्घातर्फ केही सटिक एक दुईवटा प्रश्न छन् भने संक्षिप्तमा लिन चाहन्छु, त्यो तपाईँहरूले एड्रेस गर्नुहोस्। कसको निम्ति प्रश्न हो, के प्रश्न हो, अतिथिलाई तोकेर बताउनुहोस् र कार्यक्रमलाई अन्त्य गरौँ। कृपया भोलुन्टियर साथीहरू प्रश्नको निम्ति उहाँहरूलाई सहजीकरण गरिदिनुहोस्
समयको अभावले हामी धेरै प्रश्न लिँदैनौँ, केवल दुईवटा मात्रै प्रश्न लिनेछौँ भन्ने जानकारी म गराउन चाहन्छु र आफ्नो रिमार्क भन्दा पनि प्रश्नतर्फ गइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
परिचयसहित।
मेरो नाम चाहिँ महेश विशी, म पेसाले सञ्चारकर्मी। म जेनजीका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले सुनेको प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नुभन्दा अगाडि 5 दिनमै भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। अहिले सरकार झन्डै बनेको 2 महिना पुग्न थालिसक्यो, एउटा भ्रष्टाचारी पनि समात्न सकेका छैन। तपाईँहरूको प्राथमिकता भ्रष्टाचारी समात्ने हो कि यो जेनजीको आन्दोलन भएको, जेनजी विद्रोह गरेको हो? र चुनावकै लागि हो भने यत्रो विध्वंस किन? यति नै।
अन्तिम प्रश्न।
मेरो नाम चाहिँ प्रकाश ओली, पेसाले सञ्चारकर्मी, उमेरले जेनजी। मैले चाहिँ यो रक्षाजीलाई सोध्न चाहे यो प्रश्न चाहिँ, तपाईँहरूले जुन यो जेनजी आन्दोलन गर्नुभयो, यो 72 घन्टाभित्रै सरकारलाई अपदस्थ गर्न सफल हुनुभयो। यो आन्दोलनको अहिलेसम्मको उपलब्धि भनेको एउटा ओली सरकार ढल्यो, एउटा 84मा हुने चुनाव 82मा हुँदैछ, दुईवटा मात्रै उपलब्धि देखिएको छ। 74-75 जनाको बलिदानी केवल चुनावकै लागि थियो त? तपाईँहरू अहिले आफैभित्र गुट उपगुट बनाएर लागिरहनु भएको छ। तपाईँ एउटा अर्कै समूह बनाएर, जेनजीको समूह बनाएर त्यसको संयोजक हुनुभएको छ, सुदन गुरुङ अर्काको हुनुभएको छ, मिराज ढुङ्गाना अर्को, तपाईँहरू छरपष्ट हुनुभएको छ। तपाईँहरूको आन्दोलनको म्यान्डेट पुरा गर्न एक ठाउँमा किन आउन नसकेको? के यही उपलब्धिको लागि त्यत्रो बलिदानी खेर गएकै हो त? धन्यवाद।
धन्यवाद।
पहिलो प्रश्नको म 1 मिनटमा सकाइदिन्छु। यदि कोही अति आवश्यक छ जस्तो मलाई लागिरहेको छ, त्यही भएर जबसम्म भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि उहाँहरूले बनाएको नीतिमा परिवर्तन हुँदैन तबसम्म फास्ट ट्र्याकमा भ्रष्टाचारको जुन कुराहरू छ त्यो समाधान हुन सक्दैन भन्ने म राख्न चाहन्छु।
हस्, धन्यवाद।
म प्रधानमन्त्रीकै कुराबाट आएँ। 5 दिनमा उहाँले भ्रष्टाचार म सकाइदिन्छु भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, अहिले उहाँलाई पनि थाहा भइसकेको होला त्यो नसकिने रहेछ भनेर। यत्रो 25, 30, 40 वर्षदेखिको भ्रष्टाचारका मुद्दाहरू, व्यथितिका कुराहरू, कुशासनका कुराहरू अब यो अन्तरिम सरकारले 6 महिनामा निर्मूलै पार्छ भनेर अपेक्षा तपाईँहरूले गर्नुहुन्छ भने त्यो गलत त होइन होला, तर ठुलो अपेक्षा हो। सरकारको आफ्नै म्यान्डेट छ, कुनै पनि अन्तरिम सरकारको चुनाव एउटा म्यान्डेट हुन्छ। यो आन्दोलनको बलमा बनेको सरकार भएको भएर यसको आफ्ना अरू म्यान्डेटहरू पनि छन्, बटम लाइन छन्। तपाईँहरूले भने जस्तो गुट उपगुट भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, म गल्ती भए सच्याउनु होला, यो हाम्रो देशमा कम्युनिजम फलो गर्ने 30 बढी पार्टीहरू छन् भनेर मैले यसो सुनेको थिएँ, गलत हुन पनि सकौँला। कम्युनिजम फलो गर्ने आफूले आफूलाई माओवादीले पनि कम्युनिस्ट भन्ला, एमाले पनि कम्युनिस्ट भन्ला, माधव कुमार नेपालजीले पनि कम्युनिस्ट भन्ने होला, त्यो उहाँहरूको अलग अलग पार्टी किन छ त, होइन?
कालान्तरमा भविष्यमा गएर 8वटा कम्युनिस्ट दल एउटा हुन सक्ने रहेछन् भने हामी पनि 8वटा जेनजी दल भन्छु, जेनजीको समूह एउटा हुन सकौँला नि, होइन? भनेको मतलब हामी सबैजनाको बटम लाइन एउटै नै छ, एन्टी करप्सन, होइन? एन्टी करप्सन र सुशासन हो र नागरिक स्वतन्त्रता हो, होइन? र यो सरकारको म तपाईँहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने आफ्नो म्यान्डेट छ, चुनाव हो, 84को चुनाव 82मा सरेकै हो, तर यो चुनाव गराउने प्रक्रियामा चाहिँ यो सरकारले के कस्तो भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण होला। अर्को कुरा 2046 पछिका ठुला ठुला भ्रष्टाचारका फाइलहरूदेखि लिएर सम्पत्ति शुद्धिकरणका मुद्दाहरू यो सरकारले इनिसिएट गर्नेछ। 6 महिनामा त सबै यत्रो छ, 6 महिनामा सबै सकिन्छ भन्ने हुन्न। अब बन्ने पार्लियामेन्टले यसको म्यान्डेट बोक्नुपर्छ होला, होइन? अबका दलहरू जो चुनावमा सहभागी हुँदै हुनुहुन्छ उहाँहरूले पनि यी बुँदाहरूमा सहमति गर्नुपर्छ होला यसको निरन्तरताको लागि। र आन्दोलनपछि हाम्रो अर्को म्यान्डेट पनि थपिएको छ। हामीले आन्दोलनमा साथीहरू गुमाएका छौँ, हाम्रो धेरै साथीहरूको रगत बगेको छ, उहाँहरूलाई न्याय पनि हाम्रो आन्दोलनको म्यान्डेट हो। यो 1 2 3टा कुराहरू छ। चुनाव गराउनु मात्र भनेर कसैले पनि भनेको छैन, चुनाव पनि एउटा हो, अहिलेको लोकतान्त्रिक निकास एउटा हो। देशमा थप अराजकता अशान्ति नफैलियोस् भनेर लोकतान्त्रिक निकास खोजिरहेका हौँ हामीले। र लोकतान्त्रिक निकासको कुरा गर्दै गर्दाखेरि सँगसँगै हाम्रो आन्दोलनको अर्को म्यान्डेट भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको कुरालाई चाहिँ प्यारलली नै सरकारले लिएर जानुपर्छ र लिएर जाने प्रतिबद्धता हामीलाई दिएको छ। र म चाहिँ शङ्काको सुविधा दिएर केही दिन अझै पर्खिनुहोस् भन्छु।
हस्, धन्यवाद व्यक्त गर्छु। आजको पहिलो सत्र जेन।